सो आज चाहिँ हामी अलिक बढी किडनीको कुरा गर्दैछौँ अनि किडनीसँगै छोएर सम्पूर्ण ओभरअल मान्छेको एउटा हेल्थ मात्रै होइन कि त्यसको पोलिसिजहरू के छ, कस्तो छ, ओभरअल सबै खालको कुराकानी चाहिँ डाक्टर साहबसँग आज गर्ने प्लान छ मेरो होइन।
हजुर।
ठ्याक्कै सुरु चाहिँ कहाँबाट गरौँ भने किडनीको फङ्सनबाट सुरु गरौँ न। किडनीको हाम्रो बडीमा किडनीले गर्ने रोल चाहिँ के हो, उसको रोल के हो?
अब मेन किडनी होइन, जुन किडनी हामीले जुन मिर्गौला भनेर कुरा गर्छौँ, अब यो सिम्पल भाषामा गर्दा चाहिँ एउटा गटर सिस्टम हुन्छ नि, एउटा बिल्डिङ बनाउँदा त्यसको ढल प्रणाली या गटर भनौँ, त्यो चाहिँ एउटा किडनी हो कि भने शरीरमा भएको मैलाहरू होइन, सबै मैलाहरू चाहिँ किडनीले सफा गरेर चाहिने तत्त्वहरू आफूले राखेर नचाहिने तत्त्वहरू चाहिँ पिसाबको माध्यमबाट फालिदिने। त्यो एउटा गटर सिस्टम हुन्छ नि घरको, जुन ढलहरू फाल्ने, त्यसलाई चाहिँ किडनी चाहिँ त्यसलाई लिन सकिन्छ।
हजुर,
किनभने किडनी एकदम महत्त्वपूर्ण एउटा सबैभन्दा एसेन्सियल अर्गनहरू मध्येमा चाहिँ एउटा त्यही हो। त्यस कारण अब गटरै बन्द भयो अरे, घरको ढलै बन्द भएपछि त एक दिन चल्छ, दुई दिन चल्छ, तेस्रो दिनदेखि त गनाउने त्यहाँ भनौँ न सबै जाम हुने, सबै नराम्रोहरू हुँदै सुरु हुन्छ।
जाम हुने।
त्यस कारण त्यही हो कि एक दुई दिन बन्द हुँदैमा त्यसलाई माने चलिरहेको छ, तर जब लास्टमा जान्छ त्यसपछि मात्रै त्यसको असर थाहा हुन्छ। त्यस्तै किडनी पनि त्यस्तै हो, बिग्रिएको सुरु लक्षणहरू थाहा हुँदैन, एकैपटक लास्टमा चाहिँ हान्छ। त्यस कारण किडनीको चेक गर्ने, टाइम टाइममा चेक जाँच गर्ने, त्यो चाहिँ एकदम एसेन्सियल छ।
ओभरअल किडनीले काम गर्ने भने चाहिँ त्यो वेस्टलाई सेग्रिगेट गर्ने भयो।
सबैभन्दा मेन फङ्सन चाहिँ त्यही हो, शरीरको वेस्ट मेटेरियलहरू चाहिँ फाल्ने, साथसाथै रगत बनाउने है, यसले मद्दत गर्छ। क्याल्सियमको जुन शरीरको क्याल्सियम हड्डीहरूको हुन्छ नि भिटामिन, त्यो सेक्रेटहरू गर्छन्। त्यस्तै शरीरको पानी, तरल पदार्थ, शरीरको वाटर ब्यालेन्स, पानीहरूको कति पानी चाहिन्छ, जस्तै आफूले बुझिन्छ नि, अब गर्मीमा हामीलाई पिसाब कम लाग्छ, पसिना चुहिरहेछ धेरै भने पिसाब कम लाग्छ, अहिले जाडो महिना चल्दैछ पिसाब बढी लाग्छ। त्यो ब्यालेन्स कसले गरेको छ त? त्यो ब्यालेन्स गर्छ किडनीले। त्यहाँदेखि किडनी is very important. त्यस्तै सल्टहरूको इन्टेकहरू यताउता कुराहरू, त्यो कुराहरू चाहिँ गर्छ। जस्तै सर्टली चाहिँ किडनीलाई चाहिँ अलराउन्डर पनि भन्न सकिन्छ, भने त्यसले धेरै कामहरू गरिन्छ कि, सानो अङ्ग छ तर धेरै काम गरिन्छ।
जस्तो होइन, ठ्याक्कै यो टपिकमै कुरा गरिरहँदा एउटा ठ्याक्कै मलाई कुरा गरिहाल्न मन लाग्यो है।
हजुर।
जस्तो किडनी फेल भयो भन्छ मान्छेको होइन, किडनी फेल भयो अथवा सुक्यो भन्छ कतिको, के के जो धेरै टर्म्सहरू भनिरहेको हुन्छ।
हजुर हजुर। हजुर हजुर।
अब मेडिकल टर्म्समा हजुरहरूको छुट्टै भाषा होला, त्यो विषयहरूलाई रिफ्लेक्ट गर्ने होइन। जस्तो हाम्रो भन्दाखेरि बोलीचालीको भाषामा त्यही त हुन्छ, किडनी फेल भयो, मृगौला फेल भयो, यो भयो भन्ने भनिरहेको हुन्छ।
हजुर
अब त्यसलाई प्रत्यारोपण गर्नु पऱ्यो, ट्रान्सप्लान्ट गर्नु पऱ्यो भनिरहेको हुन्छ। कोहीले चाहिँ डायलिसिस गरिरहेछ भन्छ, त्यो भनिरहेको छ, त्यो टर्म्सहरू छ। जस्तो फोक्सोमा चाहिँ हजुरको केही भयो भने त्यसको पनि केही उपचारहरू भइरहेको हुन्छ। जस्तो मुटुमा पनि केही भयो, अब त्यो ओपन हार्ट भन्दा सम्मको सर्जरीहरू भइरहेछ अहिले।
हजुर।
जस्तो किडनीको टर्म्समा क्या त्यो ट्रान्सप्लान्ट बाहेक अरू उपचार चाहिँ हुन्छ कि हुँदैन? किडनीलाई नै हामीले गर्ने उपचार।
डेफिनेट, एकदम एकदम धेरै यो तपाईँले यो एकदम अहिले सन्दर्भको प्रश्न चाहिँ सोध्नुभयो कि एउटा पहिला कुरा बुझ्नु पऱ्यो। मैले भर्खर एउटा कुरा, किडनी अलराउन्डर हो भने त्यसको धेरै कामहरू हुन्छ। त्यस्तै किडनी बिग्रियो, अहिले त मान्छेहरूको के कुरा भएको छ भने किडनीको समस्या भने कि किडनी फेल भयो, डायलिसिस गर्नुपर्ने अवस्था या प्रत्यारोपण गर्नुपर्ने अवस्था, यो कुराहरू मात्र गर्छन् कि। तर होइन नि, किडनीको अघि भने जस्तो धेरै फङ्सन छ। पिसाबको इन्फेक्सन, पिसाब पोल्ने, पिसाबको इन्फेक्सन, त्यो पनि किडनीको समस्या हो। तपाईँलाई बारम्बार पत्थरी भइरहेछ होइन, किडनी स्टोन्सहरू छ, त्यो पनि एउटा किडनीको फङ्सनहरू हो। खुट्टा सुन्निने, पिसाबबाट प्रोटिन जाने रोग, यो पनि किडनीको फङ्सनहरू भनौँ न, एउटा समस्याहरू या किडनी रोगहरू हो। त्यस्तै क्रिएटिन बढ्यो, एकेआई सिकेडी भयो, जुन डायलिसिस गर्नुपर्ने अवस्था, त्यो पनि किडनीको फेल हो होइन। एउटा यो तथ्य चाहिँ एकदम सुन्दा चाहिँ एकदम अचम्म लाग्छ है, तर एउटा तथ्य के छ भने संसारमा 10 जना मध्येमा एकजनाको चाहिँ किडनी बिग्रिया हुन्छ है। फेरि राम्रोसँग सुन्नु र राम्रोसँग बुझ्नु है त, 10 जना मध्येमा एकजनाको किडनी बिग्रेको हुन्छ है।
10 मध्ये?
यो कुरा एकदम इम्पोर्टेन्ट कुरा छ। Even develop country like America है, युएसएमा हरेक 7-8 जना मध्येमा एकजनाको किडनी बिग्रिएको छ। सो यो सुन्दा एकदम भयभीत, तपाईँ पनि अचम्म भए जस्तो फिल भयो, तर यो होइन। किडनी बिग्रेको है, किडनीको समस्या भएको र किडनी बिग्रेको यो दुईवटा शब्द हो है। मान्छे मैले अघि भने नि, मेरो किडनी अलिकति समस्या भएको छ भन्नेमा किडनी बिग्रियो या किडनी गयो भनेर सोध्छन्। त्यो होइन, त्यो भय तर्साउने आजकल त युट्युबहरूमा पनि ल धेरै कुराहरू गर्दैछ, त्यसले गर्दा मान्छेहरू चाहिँ के भएछ, भय भएको छ, भयभीत भएको छ कि ल किडनीमा छुन साथ अप्ठ्यारो भयो, मेरो जीवन बिग्रियो। कतिजना त किडनीले त राम्रो भएको छ तर गएर पछि गएर डिप्रेस्ड भएर मानसिक तनाव भएर मानसिक समस्याहरू भएको छ। त्यस कारण यो बुझ्नु, इभन मैले अघि भने नि युएसएमा पनि 7-8 जना मध्येमा एकजनाको किडनी बिग्रिएको छ। किडनी बिग्रिने भनेपछि अब जस्तै क्रिएटिन 1.5 भएको छ भने अलिकति माथि भएको छ, उहाँ मान्छेले राम्रोसँग जीवन निर्वाह गर्नु, डिसिप्लिनमा बस्न सक्छ, डिसिप्लिनमा बसिरहेछ, खानपिन राम्रोसँग गरिरहेछ र के कारणले त्यो भएको त्यो कारणलाई चाहिँ राम्रोसँग कन्ट्रोलमा राखेको छ भने उसको जीवन राम्रोसँग निर्वाह गर्न सकिन्छ। त्यसकारण किडनी रोग जति कुरा गर्दै बढ्दै जान्छ है, झन् डरलाग्दो जस्तो हुन्छ। तर मैले फेरि भन्दैछु, किडनी रोग सबैभन्दा सस्तो रोग हो है। फेरि भन्दैछु, किडनी रोग सबैभन्दा सस्तो रोग हो यदि तपाईँले समयमा यसको उपचार गर्नु र यसको निदान गर्न सक्यो भने। नत्र त सुनिरहेछ नि, किडनी रोग लागेपछि त घर खेत बेचेको, घडेरी बेचेको कुरा त सुनिरहेकै छ।
ओके।
यसमा चाहिँ यो इम्पोर्टेन्ट कुरा हो।
तर होइन, कस्तो सुन्दै डर लाग्ने खालको 10मा एक होइन त्यो तथ्याङ्क।
हो। अब यसमा चाहिँ म के भन्छु भने चिन्ता लिनुभन्दा चिन्तन गर्नु के है।
चिन्तन गर्नु हो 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 मेजर।
अब यो डराउनुभन्दा पनि अगाडि कसरी बढ्ने, मैले भनिहालेँ नि, गटर सिस्टम, घरमा पाइप लिक भएको छ भने त्यो पाइप लिकलाई चाहिँ पहिले आइडेन्टिफाई गरेर त्यसलाई बनाउँदा नै सबैभन्दा बुद्धिमानी होइन र? त्यस्तै एकैपल्ट उ गरेर पुरा घरै ब्लास्ट हुनुभन्दा त्यो खाले किडनी रोग मैले फेरि भन्दा सबैभन्दा सस्तो रोग हो यदि टाइममा चेक गऱ्यो भने।
टाइममा गऱ्यो भने
तर हामी नेपाली म्याक्सिमम् पिपलहरू के छ त, हामी हेल्थ is wealth खालि हो, हेल्थ is wealth त खालि किताबमा मात्र लेखिएको छ कि होइन।
त्यो प्रब्लम नआएसम्म होइन, अप्ठ्यारै नपरेसम्म। ओके, सो अलिकति यो किडनीलाई नै फोकस गरेर थोरै टाइम हामी अगाडि बढौँ होइन।
प्लिज प्लिज।
त्यसपछि लट अफ क्वेसनहरू छ क्या हजुरसँग गर्ने, किनभने यो चाहिँ किनभने अब त्यो किडनीको बारेमा चाहिँ अहिलेको त्यो जल्दो बल्दो समस्या अनि यसको इन्क्रिजिङ रेटहरू यो सबै चिज हेर्दाखेरि यसमा पनि अलि लामै डिस्कसन गर्न पनि प्लान गरिरहेको छु मैले।
हुन्छ।
एउटा त्यो भयो। अर्को कुरा फेरि किडनीसँग रिलेटेड भइसकेपछि कति कुराहरू पोलिसिसको कुराहरू पनि हामीले टाइम टाइममा सुन्ने गरेको, त्यो कभरेजहरू भएकोहरू हामीले देखिरहेको हुन्छ।
हजुर
अब हाम्रै समाजमा वरिपरि पनि त्यस्तो प्रब्लमहरू कति आइरहेको छ, त्यो विषयमा कुरा गर्छौँ। अनि यो सबै हेर्दा गर्नुपर्ने कुरा चाहिँ धेरै छ हजुरसँग आज मेडिकल र पर्सनल लाइफ दुइटै गरेर एकदमै धेरै कुराकानी गर्नुपर्छ। तर अहिले हामी किडनीलाई नै अगाडि बढाउँ कि जस्तो अहिले हजुरले सोसल साइटको कुरा गर्नुभयो, सोसल मिडियाको कुरा गर्नुभयो, अहिले यति धेरै मान्छेले चाहिँ त्यो चिजहरू फलो गरेर हुन्छ क्या, खाने चिज पनि यो खाने यो नखाने अथवा यो गर्ने यो नगर्ने।
हजुर हजुर हजुर
किनभने अहिले घर घरमा कुरा हुन्छ, किनभने सबको हातमा फोन छ, सबले social site, reel, TikTok video यताउति सब चलाइरहेको हुन्छ। अनि घरको सब अब त्यो सार्दै सार्दै जाँदाखेरि आउँछ, देखिन्छ, मान्छेले नोटिस गर्छ, ए यस्तो रहेछ भनेर त्यो घरमा सल्लाह हुन्छ आजकल। त्यो चाहिँ यति धेरै देखिरहेको छु क्या मैले, पाइरहेको छु यो विषयमा।
हजुर
यो अब पहिलाभन्दा अलिक खुलेर कुरा हुन थालेको ओपनली, यस्तो रे नि त, सायद त्यो नहोला, मतलब त्यो चाहिँ नेगेटिभै कुरा छ भने पनि यस्तो रे नि त भन्ने खालको चाहिँ एटलिस्ट कुरा हुने, डिस्कसन हुने चाहिँ बनिरहेछ नि त अहिले के प्लेटफर्महरूमा। यो सबै हेर्दाखेरि चाहिँ केही टर्म्सहरू जसले चाहिँ हाम्रो किडनीलाई बचाउन सक्छ।
अब तपाईँले अहिले भन्नुभयो भने यस्तो भनेको छ नि या यस्तो रे, त्यो एकदम यो शब्द चाहिँ एकदम मलाई चाहिँ नेगेटिभतिर भनौँ न त्यो भन्छु कि। अब यस्तो बिरामीहरू आउनुहुन्छ है, अब पल्लो घरे रामेले भनेको या पल्लो घरे श्यामेले भनेको या अर्को बिरामीले यस्तो भनेको, त्यो कुरा ए रे भनेको रे, यो मुखबहादुर र कानबहादुर है। अब कतिजना छ के, अब हामीले रियल र रिलको कुरा गर्छौँ नि, के सत्य हो के कस्तो हो। मृगौलाको सम्बन्धी कसैले बोलिरहेछ, सपोज तपाईँको युट्युबमा 5 जनाले बोलिरहेछ, त्यो कसले बोलेको छ? एउटा म मृगौला रोग विशेषज्ञ 25 वर्षदेखि मृगौला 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 भनेर बसिरहेको मान्छेले बोलेको एउटा शब्द, या सो कल्ड ल 2 हप्ता एउटा के अरे गुगलमा गरेर सर्च गरेर एउटा बोलेको मान्छे, र मेरो बाउलाई मृगौला रोग भएको थियो त्यही भएर म एकदम I know everything भन्ने मान्छे, त्यो कुराहरू कसले बोल्दा चाहिँ राम्रो हो है। अब हुन्छ युट्युबमा अहिले झन् अहिलेको यो जुन शताब्दीमा त यो social media is very influential कि, त्यसले चाहिँ मान्छेहरूलाई सबै कुराहरू गरेको छ। त्यस कारण कसले बोलिरहेछ कसले भनिरहेछ त्यो बुझ्न एकदम जरुरी छ होइन। अब राजेश हमालले बच्चा पायो भनेर न्युज भने या हाम्रो मधु भाउजू प्रेग्नेन्ट भयो भनेर मैले अहिले न्युज हानिदिएँ भने चाहिँ त्यो पुरा आयो कि। तर यो फ्याक्ट कसले भन्छ त? जबसम्म हाम्रो राजेश हमालजीको मुखबाट या मधुजीको मुखबाट निस्किँदैन तबसम्म त यो सत्य होइन नि। भनेपछि अहिले जे भनिदिए पनि चलेको छ क्या। एक जमानामा if you know or not होइन, यो लकडाउनको ठ्याक्क पछि चाहिँ जमराको जुस खायो भने किडनी राम्रो हुन्छ, सुगर राम्रो हुन्छ, प्रेसर राम्रो हुन्छ भनेर यति हल्ला चल्यो कि कसले चलायो कसरी चलायो थाहा छैन।
एकदम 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 हो।
तर यसको यो हल्लाले गरेर कति मान्छेहरू मरे त्यसको तथ्याङ्क मान्छेले निकालेको छैन कि। इभन मेरै पेसेन्टहरू कतिजना छन् सिकिस्त भएर आएछन्। हो तपाईँ अब म भनौँ न 80-90 केजीको मान्छेले 10 दिनसम्म खाना राम्रोसँग नखाएर खालि जमराको जुस मात्र खाएर बस्यो भने त डेफिनेटली मेरो सुगर त लो भइहाल्छ नि, प्रेसर लो भइहाल्छ नि। तर त्यो प्रेसर लो र sugar low is not good है। एउटा सुगर भइसकेका मान्छे उसको सुगर नर्मल कहिले हुँदैन भने he won't be a diabetic patient, diabetic patient होइन भन्दैन, उनीहरूलाई कन्ट्रोलमा राख्नुपर्छ। भनेपछि हामीले मेन कुरा जस के हो त्यो बुझेको छैनौँ कि खालि सुनेको भरमा यसो भरमा हुन्छ, तितो करेला खायो भने प्रेसर लो हुन्छ, तर कति खाने त्यो टाइममा खायो भने कम हुन्छ, तर त्यो के कन्टिन्यू खाइराख्ने के खाइराख्ने त्यो कुराहरू बुझ्नु पर्यो। त्यसकारण तथ्य केही छैन, तथ्याङ्क केही छैन, तर यत्तिकै सुनेको हल्लाको भरमा धेरै कुराहरू चलेको छ। त्यही भएर पनि यो विगत 2-4 वर्षदेखि चाहिँ फेसबुक टिकटकतिर चाहिँ म लागिरहेको, एटलिस्ट म मेरो माध्यमबाट 10-15 जनाले पनि लाभ लिन सक्छ भने why not help them त्यो भनेर चाहिँ अगाडि बढिरहेको छु। त्यसकारण यो रे भन्ने कुरा चाहिँ एकदम आजकल त it's very irritating के होइन।
सो होइन, मान्छे फेरि कन्फ्युजिङ पनि हुन्छ, किनभने कुन चिज पत्ताउने कुन चिज नपत्ताउने, कसको सुन्ने कसको नसुन्ने, जस्तो आम पब्लिकलाई थाहा हुन्छ।
मैले भर्खर हजुर
जस्तो मैले हजुरलाई चिन्छु, हजुरको कुरा मैले देख्छु भने मैले पत्ताउँछु क्या, किनभने मसँग त छ नि त जान पहिचान छ, उहाँ यो हो भन्ने मलाई थाहा छ।
हजुर हजुर
तर त्यो आम पब्लिकलाई थाहा नहुन सक्छ नि त।
होइन एकदम एकदम यो पोइन्ट एकदम
मतलब यस्तो यस्तो चिज हो, यस्तो चिजहरूले पनि मान्छेलाई कति चाहिँ त्यो गरिरहेछ क्या, जस्तो म्यानिपुलेट जस्तो गरिरहेछ क्या कति कति कुराहरूले।
एकदम
सो मलाई अहिले ठ्याक्कै क्वेसन कुरा गर्न मन लागेको चाहिँ हामी पाँचवटा हेबिट जसले चाहिँ किडनीलाई अलवेज हेल्दी राख्न हेल्प गर्छ।
हजुर। सबैभन्दा सस्तो मिठो राम्रो पानी होइन, यसको राम्रो नराम्रो पक्ष त हामीले भइहाल्यो। पानी फर्स्ट सबैभन्दा राम्रो किडनीको लागि सबैभन्दा राम्रो चाहिँ पानी हो है। त्यो चाहिँ पानी चाहिँ नेपाल त के अरे संसारमा शुद्ध पानीको या फ्रेस वाटरको त हामी त टप 5मै होइन एकदम छ।
धनी हो।
तर यहाँ पानी खान चाहिँ मान्छेहरू भनौँ न ल्याक हुन्छ। एकजनालाई मैले कमेन्ट गरेँ, धनीले मात्र पानी पिउन सक्छ गरिबले सक्दैन भनेर कमेन्ट आउँछ होइन। अब त्यसमा चाहिँ अब तपाईँहरू श्रोताहरूले भन्नुहोस् त्यो के कस्तो हो। कारण पानी 2-2.5 लिटर या 3 लिटरसम्म पानी दिनको पिउने है। अब बिहान दिउँसो बेलुका फेरि कति पिउने सबै म डिटेलमा भन्छु। मैले किन भनिरहेको छु भने मान्छेले प्रश्नहरू आइरहेको त्यही कारणले। एक पानी पिउने भने हाम्रो बाउबाजेले ग्लास बनाएको छ, ग्लासमा एक ग्लास पानी एकपल्ट पिउने। बिहान उठ्न साथ 2 लिटर पानी पिउँछु भनेर आउँछ, त्यो होइन है। एक ग्लास पिउने एकपल्टमा एक ग्लास पिउने, त्योभन्दा बढी नपिउने। त्यसकारण दिनभरिमा गरेर सकेसम्म राति साँझ परिसकेपछि पानीको मात्रा घटाउने। 2 लिटर 3 लिटर जुन भनेको छु त्यो बिहानी पख या दिउँसोतिर भनौँ न त्यतिमा चाहिँ सकेसम्म बढी पिउने। एक सबैभन्दा राम्रो पानी। दोस्रो तरकारी, ग्रिन भेजिटेबल्सहरू होइन, तरकारीहरू चाहिँ हाम्रो खानामा चाहिँ तरकारीहरूको मात्रा बढाउनु पर्यो। तरकारी चाहिँ कस्तो भने अब कुन खाने के खाने भने जुन सिजनल तरकारीहरू कि त्यो खाने। अब सागको सिजनमा सागहरू बढी होइन, त्यो गरेर तरकारीहरूको मात्राहरू चाहिँ बढाउनु पर्यो। अर्को खाना एकदम खाना पनि चाहिँ फ्रुट्स, फलफुलहरू है। अब फलफुलहरू पनि अब एकदम सबैभन्दा राम्रो फलफुल भनेको ब्लुबेरिज, क्यानबेरिज भन्छौँ, तर त्यो हाम्रो नेपालमा पाउँदैन है। हाम्रो पाउनु त काफलहरू यो जुन हाम्रो देशमा पाउँछ, हामीले जुन पाउँछ त्यही खाने हो होइन। सिट्रस सुन्तलाहरू, अब सुन्तलाको सिजन आइरहेको छ, सुन्तलाहरू, अब आँपको सिजनमा आँप, यिनीहरू खाने हो। स्ट्रबेरिज पनि अझ नेपालमा धेरै भइरहेछ स्ट्रबेरिजहरू, यिनीहरू फ्रुट्सहरूको मात्राहरू बढाउनु पर्यो। अब चौथोमा चाहिँ के भन्छु भने म खाना एज अ नर्मल दाल भात तरकारी खानाहरू समय समयमा खाने है। किन यो कुरा भइरहेछ भने सुगर प्रेसर धेरैलाई हुन्छ, जसले गर्दा किडनी बिग्रिन्छ। त्यसकारण किडनी बचाउने सबैभन्दा राम्रो यो सुगर प्रेसर हुन हुँदैन।
कतिलाई चाहिँ के पनि छ भने खाना कम खायो, अघि पनि हामीले कुरा गऱ्यौँ नि, खाना कम खायो भने मेरो सुगर कन्ट्रोल हुन्छ, त्यो कन्सेप्ट छ। त्यो कन्सेप्ट एकदम हुँदैन। फेरि नेपालमा त फेसन चल्छ नि त धेरै, एकपल्ट यो के अरे इन्टरमिडिएट फास्टिङ भनेर खुब चलिरहेछ, मान्छेहरू आइसियुमा भर्ना भएको छन् कतिजना, तर त्यो कुराहरू बुझ्दैन कि लयलयमा लाग्नेहरू छ। त्यही कारण खाना टाइम टाइममा खाने है, बिहान दिउँसो बेलुका यो खानाको टाइमिङ। मैले खाना भने नर्मल जुन हामीले दाल भात तरकारी खान्छौँ, हामीले जुन ब्यालेन्स डाइटहरू जुन हाम्रो बाउबाजेले बनाएको छ त्यो कुराहरू चाहिँ एकदम खाँदा चाहिँ सबैभन्दा राम्रो है। अर्को चाहिँ के गर्छु भने जुसहरू होइन, यिनीहरू खानेकुराहरूमा चाहिँ यो चारवटा कुरा, अनि अरू ड्राई फ्रुट्सहरू नट्सहरू हुन्छ नि जुन प्याकेटेडवाला होइन कि जुन नर्मलहरू हुन्छ तिनीहरू पनि खाँदाहरू चाहिँ बेटर हुन्छ। अनि मासु, अब 5 भन्दा अलिकति भयो माछा मासु भन्छ, किडनी रोग लाग्यो कि मासु खान हुँदैन, you have to be vegetarian भन्ने एउटा मिथ छ, त्यो होइन। कुखुराको मासु, अन्डाको सेतो भाग, माछा, they are good protein, high source of protein, तर किडनीको लागि चाहिँ राम्रो प्रोटिन। त्यही भएर यो पाँचवटा कुरा, पानी, भेजिटेबल, फ्रुट्स, अनि ब्यालेन्स डाइट खाना, अनि लास्टमा चाहिँ माछा मासु प्रोटिन डाइट है त।
ओके।
यिनीहरू पाँचवटाले चाहिँ किडनीलाई चाहिँ हजुरको राम्रो गर्ने चान्स बेटर हुन्छ।
मासु कति खाने?
मासु कति खाने भन्दा पनि हाम्रो प्रोटिन हुन्छ कि, अब जस्तै एउटा सिम्पल कुरा गर्दा चाहिँ हामीले एक पिस मासु भनौँ, एउटा एक पिस चिकन र एक पिस मटनको कुरा गरौँ होइन, जस्तै 15 ग्राम 50 45 ग्राम यति कुरा गरौँ न। एक पिस चिकन र एक पिस मटनमा कुरा गर्दा चाहिँ चिकनमा चाहिँ बढी प्रोटिन हुन्छ, तर they are good protein कि हाम्रो शरीरको लागि चाहिँ राम्रो प्रोटिन हो, किडनीको लागि चाहिँ राम्रो प्रोटिन हो। किनकि लिन मिट भन्छौँ नि, रेड मिट र लिन मिट भन्छौँ त्यसमा। अनि रातो मासु यो चाहिँ चारखुट्टे जनावरको मासुहरू चाहिँ they are not that good for health भन्छौँ। त्यहाँदेखि त्यो कुरा हो। कति खाने भने एक दुई पिस खाने भने हामीले पुरा पुरा कुखुरा त खाँदैनौँ नि होइन, एक दुई पिस खाने। अब कसरी खाने होइन, अब जस्तै चिकन खानु भनेर भनेको छु मैले, केएफसी जस्तो चिकन दुई पिस खाएर आउने त्यो कुरा भएन। जुन घरमा बनाउने स्वाभाविक कुराहरू खाने त्यो कुराहरूमा चाहिँ बढी फोकस गर्दा चाहिँ बेटर हुन्छ होला। सानो सानो पिस, दुई पिस हप्ताको 3-4 चोटि त खाइन्छ बढी भए,
okay Okay, so यो पाँचवटा चिज भयो जसले किडनीलाई एकदम स्वस्थ बनाउँछ, स्वस्थ राख्छ, ए होइन, हेल्प राख्न हेल्प गर्छ।
that's good. एकदम हजुर, स्वस्थ राख्छ, हेल्प गर्छ।
यो पाँचवटा चिज भयो इम्पोर्टेन्ट। पाँचवटा खराब चिज जसले किडनीलाई बिगार्छ।
अब हजुर एकदम फर्स्ट चाहिँ जङ्क फुड भन्छु है, जुन अब भर्खर केएफसीको कुरा गरेँ, त्यो बर्गर पिज्जा हुन्छ। अब बर्गर पिज्जा जुन जङ्क फुड हामीले बाहिर खाने गर्छौँ त्यो once in a blue moon कहिले पार्टिस उहरूमा गर्ने भने that is त्यो ठिक छ होइन। तर अब म अफिसमा काम गर्छु, एभ्री डे मेरो लन्च ब्रेकमा चाहिँ के अरे बर्गर खाने, मोमो खाने, पिज्जा खाने त्यो चाहिँ भएन। त्यो कुराहरू चाहिँ याद गर्नु पर्यो। दोस्रो फेरि लिक्विडको कुरा गऱ्यो, लिक्विडमा चाहिँ सोडा, कोक, फ्यान्टाहरू होइन, यिनीहरू चाहिँ कोक, फ्यान्टा, सोडाहरू चाहिँ हामीले अभोइड गर्नु पर्यो। तेस्रो नम्बरमा चाहिँ एकदम स्मोकिङ, टोब्याको, चुरोट, रक्सी, खैनीहरू, यिनीहरूले चाहिँ डाइरेक्टली इन्डाइरेक्टली किडनीलाई असर गर्छ। फोर्थमा चाहिँ प्याकेटेड फुडहरू, एनी चिज प्याकेटेड फुडहरू, चिप्स खानुहुन्छ होइन, वाइवाई खानुहुन्छ, त्यो चाहिँ कहिले कहिले खाने is okay, तर रेगुलर नखाने। अघि फेरि मासुको कुरा गरेँ, लास्ट खाना नहुने चाहिँ सकेसम्म रेड मिट अभोइड गर्ने। अनि इभन चिकन मैले खाने कुरा गरेँ, तर प्रोसेस मिटहरू नखाने।
ओके।
चिकन तपाईँ खानुहोस्, तर ससेस बनाउँछौँ हामीले, त्यो प्याकेटेड उहरू, हजुर सलामीहरू भनौँ या नगेट्सहरू भन्छ, त्यस्तो कुराहरू प्रोसेस मिटहरू चाहिँ नखाने।
सलामीहरू।
यो पाँचवटा कुराहरूलाई चाहिँ हामीले अभोइड गर्न सक्यौँ भने हाम्रो किडनीलाई माया गरे या किडनीलाई चाहिँ सेभ गरेको भनौँ न, इन्डाइरेक्टली त्यो चाहिँ मद्दत गर्छ।
ओके, सो एक नम्बर भयो।
एक नम्बरमा चाहिँ म यो जङ्क फुडहरू भन्छु होइन। दुई नम्बरमा चाहिँ सोडायुक्त कोक, फ्यान्टाहरू यस्तो कुरा। तेस्रो नम्बरमा चाहिँ सिगरेट, एल्कोहल, खैनीहरू, टोब्याकोहरू। चौथो नम्बरमा चाहिँ प्याकेटेड फुडहरू होइन, चिप्सहरू यताउता कुरा। पाँचौँ नम्बरमा चाहिँ प्रोसेस्ड मिटहरू होइन, जुन ससेसहरू यतातिर, त्योहरू चाहिँ सकेसम्म अभोइड गर्न सक्यो भने भोलि गएर चाहिँ किडनीलाई चाहिँ यसले मद्दत गर्छ।
ओके, सो यो किडनीको हामीले बचाउने होइन, यसलाई बचाउन सक्यो केले, बिगार्छ केले भन्ने कुरा गरिरहँदाखेरि क्या, जस्तो पानीको त अघि हामीले कुरा गरिहाल्यौँ होइन, जस्तो हजुरको बढी चाहिँ रक्सी खाने, ड्रिङ्क्स बढी गर्नेहरूको पनि त किडनी अलिकति ऊ हुने प्रब्लमहरू, फेल हुने प्रब्लमहरू आउँछ, बढी आउँछ भन्ने छ।
हजुर हजुर।
यो चाहिँ के हो?
अब डेफिनेटली मैले भने नि, स्मोकिङ, एल्कोहल यिनीहरू चाहिँ डाइरेक्टली इन्डाइरेक्टली चाहिँ किडनीलाई चाहिँ असर गर्छै गर्छ। अब यही कुरा गर्दा पनि कतिवटा कमेन्टहरू के आउँछ भने मेरो बाजेले यत्रो रक्सी खान्छ अहिलेसम्म केही भएको छैन भनेर आउँछन् होइन। तर हामीले कम्पेयर गर्ने हो, 10जना मध्येमा कतिजनालाई राम्रो भयो, कतिजनालाई नराम्रो भयो। हाम्रो अस्ति भर्खर शताब्दी पुरुष हुनुहुन्थ्यो नि होइन, उहाँ त 100 इयर्स भएपछि उहाँले एभ्री डे 1 पेग खानुहुन्छ भनेर उहाँ हेर्नुहोस् त, एउटा एक पेग रक्सी खाएको मान्छेले 100 वर्षभन्दा बढी बाँच्यो भनेर। तर एभ्री डे रक्सी खानेमा कतिजना मध्येमा कतिजना बाँच्यो त त्यो कुराहरू है। जस्तै रक्सी खाँदैमा रक्सीहरू कम्पाउन्ड भन्छौँ नि, आज रक्सी खाँदैमा आज चुरोट खाँदैमा भोलि किडनी बिग्रिने होइन, त्यो त आफ्टर 10 इयर्स 15 इयर्स शरीरको इम्युनिटीहरू घटाउने हो, शरीरको जुन लड्ने शक्तिहरू यिनीहरूलाई चाहिँ घटाउँदै घटाउँदै जाने हो कि। जस्तै लिभर फेलियर, रक्सी खाँदैमा लिभर फेलियर हुन्छ भन्ने छैन नि, सिरोसिस हुने या लिभर हुने त्यो आज हुँदैन, that may happen after 10 years. तर मान्छे मान्छेमा पनि डिपेन्ड गर्छ, कसैलाई 5 वर्षमा होला, कसैलाई 10 वर्षमा होला, कसैलाई 20-25 वर्षपछि होला, that depending upon the people. तर म फेरि भन्दैछु, रक्सी चुरोट खैनीले चाहिँ पहिला पहिला चुरोट खाँदैमा खालि के अरे छातीको क्यान्सर मात्र हुन्छ भनेर भन्छ, तर अलि स्मोकिङ आँखा अन्धो बनाउने, स्मोकिङले हार्ट एट्याक गर्ने, स्मोकिङले किडनी बिगार्ने, यो सबै तथ्याङ्कहरू निस्किएको छ। तर अलि यो भन्यो भने हे डजन्ट म्याटर, म 5 वर्ष भइसक्यो चुरोट खाएर रक्सी खाएर एभ्री डे खान्छु, मलाई के भएको छैन, हो अहिले हुँदैन। तर यो आफ्टर 10-20 इयर्स पछि यसले चाहिँ असर गर्न सक्छ, हजुर।
पछि इफेक्ट पार्छ।
अनि अर्को एउटा राम्रो पार्ट चाहिँ के छ भने if you are smoking, if you are drinking होइन, एल्कोहल खाने मान्छेले आज बन्द गर्नुभयो भने, सपोज आज जनवरी 2025 बन्द गर्नुभयो भने आफ्टर 5-10 इयर्स यो लङ्स एन्ड your liver सबै अर्गनहरू चाहिँ पुरा चेन्ज हुन्छ कि, that will be as good as non smoker, रिकभर हुन्छ।
recover हुन्छ।
त्यो चाहिँ एकदम राम्रो छ। कारण म सबैलाई के रिक्वेस्ट गर्छु, सकेसम्म नखानुहोस्, आजै छोड्नुहोस्, सो that यो future when you'll be old that will be good.
जस्तो है, यो कस्तो अचम्म लाग्ने कुरा है।
हजुर हजुर।
जस्तो मानौ फोक्सोमा केही समस्या हुन्छ मान्छेको, जस्तो अन्त कतै मुटुमा होला अथवा कतै त्यसले स्ट्राइक गरे होला नि त, हामीले खाएको चिजले, रक्सीले होला, चुरोटले होला, जे हामीले खान्छौँ त्यो चिजले कतै न कतै स्ट्राइक गरेर केही प्रब्लम बन्दैछ, त्यसमा छोडियो आजबाट।
हजुर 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 हजुर
हजुरले भनेको जस्तो 10-15 वर्षमा त्यो आफै रिकभर हुँदै आउँछ भनेको बडीले आफै पनि हिल गर्छ होइन?
हजुर हजुर एकदम डेफिनेटली। तर यो भन्दैमा मैले फेरि यसमा पोइन्ट पनि राख्नु छ, फेरि सबैको कुरा होइन। जस्तै लिभर तपाईँ एन्ड स्टेज अफ लिभरको, अब लिभरको चाहिँ सिरोसिस भएर तपाईँको मोटामोटी 100% फेल भइसक्यो होइन। अब त्यस्तो बेलामा तपाईँले स्टप गर्यो भने पनि that may not recover properly. मैले भनेको छु स्टेज अगाडिको स्टेजहरूमा, फेरि यसमा फेरि मान्छेहरूले प्रश्न गर्न भने मैले क्ल्यारिफाई गरिहालेँ कि डिपेन्डिङ अपन that.
ओके।
अब सिए क्यान्सरै भइसकेको मान्छेलाई फेरि चुरोट बन्द गर्दैमा भोलि त्यो क्यान्सर निको हुन्छ भनेर डाक्टर साहबले भन्नुभएको थियो एउटा उसमा पोडकास्टमा भनेर होला, त्यो भन्न खोजेँ होइन कि सिओपिडी चेन्जेसहरू, दमको चेन्जेसहरू आयो होइन, स्मोकिङहरूलाई जुन किडनीको भनौँ न नसाहरू सानो भएकोलाई चाहिँ डाइलेट गरेर ठुलो भयो, त्यो कुराहरू अर्ली चेन्जेसहरू चाहिँ राम्रो हुनसक्छ।
ओके, एउटा कुनै टाइमसम्म भयो भने त्यो चिजले बडीले आफूले आफैले हिल गर्छ, ठ्याक्क हामीले सिधा कुरा गर्दा।
हजुर हजुर एकदम एकदम हजुर हजुर
ओके, यो एउटा भयो। अर्को जस्तो स्टोन त बडीको डिफ्रेन्ट पार्ट्सहरूमा भइरहेको हुन्छ,
ओके ओके हजुर हजुर
कोहीको चाहिँ ब्लाडरमा भयो भनेर हुन्छ, अनि त्यसपछि आन्द्रामा नि हुन्छ,
हजुर। होइन होइन, आन्द्राहरूमा हुने भनेको अर्कै स्टोनहरू, आन्द्राभन्दा पनि गल ब्ल्याडर हो कि पित्तथैलीको स्टोन हो कि, त्यो त आन्द्राको उसमै भयो, पित्तथैलीको स्टोन भयो।
त्यो अर्कै हो। पित्त थैली हो। ओके, सो किडनीको स्टोन पनि भनेर हुन्छ, यति एमएमको छ, यस्तो यताउति निकाल्नुपर्छ, यो चाहिँ के हो अलिकति?
हजुर हजुर डेफिनेटली। अब यस्तो हो, अब म पित्तथैलीको पहिला क्लियर हो। पित्तथैलीको स्टोन भनेको चाहिँ अब जुन गल स्टोन भन्छौँ त्यो चाहिँ डिफ्रेन्ट कुरा हो। त्यस्तो स्टोन रहेछ के रहेछ भने त्यसको सबैभन्दा राम्रो चाहिँ अपरेसन गरेर गल ब्ल्याडरै फाल्ने होइन। त्यो चाहिँ आजकल त अब पुवाल पारेर गर्छ, त्यो एकदम सिम्पल भइसक्यो। आजकल त अब काठमाडौँ यताउता मात्रै होइन, नेपालभरि नै धेरै ठाउँमा गर्ने भइसकेको छ, फालिदियो।
त्यो पित्त थैली नै फाल्छ त्यो चाहिँ।
तर किडनी स्टोन या किडनी या पिसाबको उसमा हुने स्टोनहरू चाहिँ यो चाहिँ बारम्बार भइरहेको छ। अब।
अब किडनी काटेर फाल्ने कुरा भएन, त्यस कारण किडनीहरू निकाल्ने यताउता कुरा गर्छौँ। अब स्टोन, अब किडनीको स्टोन भन्ने चाहिँ हामीले नाम चाहिँ किडनीको स्टोन हो होइन, तर किडनी होइन मृगौला भयो, मृगौलाबाट आउने पाइप जुन युरेटर, त्यो पाइपमा, त्यसपछि पिसाबको थैली र पिसाब गर्ने नली, यो चारवटाको कुनै पनि ठाउँमा चाहिँ पत्थरी हुनसक्छ। त्यो पत्थरीलाई चाहिँ हामीले किडनी स्टोनै एउटा नाम दिएको छौँ होइन। किडनी स्टोन भन्दा खालि किडनीमा मात्र हुनुपर्ने भन्ने छैन, यो बाटोहरूमा सबै भए हुन्छ।
त्यो एरियामा भएकोलाई ओके।
अब किडनीमै भएको स्टोनहरू चाहिँ खासै दुख्दैन कि, किन किडनी भनेको चाहिँ नदुख्ने अर्ग्यान हो भन्छौँ है। त्यसमा चाहिँ किडनीहरू किडनीभित्र चाहिँ भयो भने, तर किडनीको बाहिरको नलीमा निस्किन थालेपछि त्यो पत्थरीहरूले दुख्न थाल्छ है। अब किडनी स्टोन भइरहेछ, 20 वर्षदेखि भइरहेछ, थाहै छैन, पछि एकैपल्ट यत्रो अन्डा जत्रो किडनी स्टोन लिएर आउँछ मान्छे, अपरेसन गर्दा यत्रो अन्डा जत्रो स्टोन भएको छ, मलाई त दुख्दै दुख्दैन डाक्टर साहब भन्छ। हो, त्यो हुनसक्छ, तर कसै कसैलाई 2 mm 3 mmकोले पनि पत्थरीले पनि दुख्यो भन्दै आउँछ है, एकदम अचम्म। त्यो होइन, पिसाबको नलीमा चाहिँ 2-3 mmको अड्केर त्यहाँनिर दुख्यो भने त्यसले चाहिँ दुखाइदिन्छ कि। किडनीमा भएको 20 mm भनौँ न, अन्डा जत्रो भयो भने दुख्दैन, तर पिसाबको नलीमा भयो भने दुख्छ। फेरि आयो पिसाबको थैली, पिसाबको थैलीमा चाहिँ फेरि एकदम अन्डा के ठुलै भनौँ न वाटरमेलन जत्रो भयो भने दुख्दैन होइन, त्यस्तो त्यो कुराहरू हुन्छ। कारण यो कुराहरू कुन ठाउँमा भएको छ, के भएको छ त्यो हुन्छ। कोही कोहीले के भन्छ भने मेरो पिसाबबाट मैले गरेर यत्रो ठुलो होइन, एउटा गुच्चा जत्रो ढुङ्गा चाहिँ मैले पिसाबबाट निकालेँ भन्छ, किडनी स्टोन निकालेँ भन्छ। अब यो कुराहरू हामीले बुझ्ने सुन्नेहरू हो कि किडनीबाट यत्रो ढुङ्गा के अरे गुच्चा जत्रो ढुङ्गा त निस्किन असम्भव छ है, तर पिसाबको थैलीबाट चाहिँ निस्किन सजिलो छ, किनभने पिसाब फेर्ने ठाउँ हाम्रो जुन मूत्रनली हुन्छ ऊ हुन्छ, त्यो त ठुलो हुन्छ, त्यहाँबाट त्यो गुच्चा जत्रो ढुङ्गा निस्किन सक्छ है। तर किडनीबाट युरेटरबाट भएर निस्किनु भने मैले यो जुन चारवटा कुराहरू भने नि त्यो हुनसक्छ। कारण कहाँ के कस्तो छ, ए पल्लो घर रामले त गुच्चा जत्रो ढुङ्गा होइन पिसाबबाट निकाल्यो त भनेर हुन्छ। मेरो त हजुर निस्किने भयो।
त्यो चाहिँ यो ब्लाडरमा भयो भने निक्लिने भयो, त्यो चाहिँ निक्लिने भयो।
अब त्यही कारण त्यो कुराहरू बुझ्नु पऱ्यो कि मेरो त यत्रो सानो छ निस्किन डाक्टर साहब तपाईँ के भन्दै हुनुहुन्छ भनेर जिज्ञासा क्वाइरिजहरू धेरै आउँछ कि।
ओके।
त्यस कारण मैले पनि कम्पेयर गर्ने होइन, यस्तो यस्तो त्यो कुराहरू हुन्छ। कारण कहाँ के तथ्य बुझ्नु पऱ्यो कि कहाँबाट भएको छ, के भएको छ, कस्तो भएको छ, त्यो कुराहरू।
ओके। जस्तो स्टोन चाहिँ हुन्छ कसरी?
अहिले त सबैभन्दा स्टोन हुने भनेको त हाम्रो खानपिनले गरेर हो होइन, खानपिनको मेन्टेन नभएर। मैले अघि किडनीको कुरा गरेँ नि, किडनीले चाहिँ धेरै काम गर्छ। त्यो काम मध्येमा चाहिँ एउटा चाहिँ शरीरको भएको तरल पदार्थहरू, यसको जुन क्याल्सियमहरू हुन्छ नि, रसायन पदार्थहरू, तरल पदार्थहरूको मेन्टेन गर्ने हुन्छ। अब त्यो मेन्टेन गर्ने बेलामा चाहिँ कहिले कहिले चाहिँ अब मिलेन कि त्यसको इन्भाइरोमेन्ट मिलेन, त्यसको वातावरण मिलेन भने त्यसले गर्दा चाहिँ पत्थरी बन्ने हो। जस्तै क्याल्सियम धेरै भयो, क्याल्सियम स्टोन चाहिँ धेरै हुन्छ क्या। त्यस कारण क्याल्सियमको कमीले गर्दा होइन, जस्तै त्यसले गर्दा बन्न सक्छ। त्यस्तै युरिक एसिड, जुन बाथ भएको युरिक एसिड भइरहेको मान्छेलाई स्टोन हुनसक्छ, त्यो कुराहरू हुन्छ। अब एक्सर्साइज गर्छ, दौडिन्छ, खेल्छ होइन, तर पानीको मात्रा कम खाने, त्यसले गर्दा पनि स्टोन बन्न सक्छ है। अब मेन चाहिँ स्टोन बन्ने चाहिँ धेरै जस्तो चाहिँ फर्स्ट एन्ड फरमोस्ट चाहिँ ह्याबिट है, डाइट्री ह्याबिट, एउटा खानपिन राम्रोसँग नखाने, दोस्रो पानीहरू पिउने, फलफुलहरूको मात्राहरू नखाने, त्यो कुराहरूले गर्दा पनि स्टोन बन्ने चान्स बढी हुन्छ। र कुनै कुनैलाई चाहिँ रोगको कारणले बन्न सक्छ, त्यसको लागि चाहिँ अब चेक जाँच गर्नुपर्छ। विशेष गरेर 20-30 वर्षको मान्छे या त्योभन्दा कमको मान्छेलाई यदि स्टोन भएको छ भने प्लिज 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 तपाईँको नजिकको किडनी डक्टर कहाँ गएर कारण चाहिँ बुझ्नु पर्यो। यहाँ धेरैले चाहिँ कारण बुझ्दैन कि स्टोनको तपाईँले निकालिहाल्नु भयो होइन, मेरो स्टोन भएको 5 पल्ट भइसक्यो डाक्टर साहब अपरेसन गरेँ, अब छैटौँपल्ट आइरहेको छु तपाईँका, या यस्तो भइरहेछ। हो, स्टोन भएपछि स्टोन अपरेसन गरेर निकाल्नु पर्ने हुन्छ, किनकि त्यो मैले अघि बाटोहरूको कुरा गरेँ। तर मान्छेले के गर्छ, स्टोन मेरो 4 पल्ट भयो अपरेसन गरी, 5औँपल्ट भयो अपरेसन गरी भन्छ, तर किन भइरहेछ त, मेरो स्टोन किन भइरहेछ, त्यो किनमा चाहिँ छैन। त्यो किनलाई निको पाऱ्यो भने पो स्टोन भोलि बन्दैन त। म सबै धेरै जस्तो बिरामीहरूलाई म यही बागमतीको कुरा गर्छु कि काठमाडौँको बागमती हाम्रो प्रहरी भनौँ न आर्मीहरूले चाहिँ 1000 हप्ता हो कि कति हप्ता भनेर अस्ति नै कुरा निकाल्यो, 1000 हप्तादेखि सफा गरिरहेछ, यताउता गरिरहेछ भनेर अस्ति नै गरेको थियो। तर त्यो 1000 हप्तासम्म सफा गर्दा पनि बागमती किन सफा भएन त? किनभने मान्छेले फाल्न गरेको छैन नि है। भोलिदेखि मान्छेले फाल्न कम गर्यो भने बागमती त यत्तिकै सफा हुन्छ नि।
होइन? तर त्यो कारण के भइरहेछ त्यो छैन, सबै गटर त्यहीँ जोडेको छ, त्यहीँबाट आइरहेछ, त्यो कुराहरू चाहिँ बुझेको छैन अनि एकैपल्ट सफातिर गइरहेछ। त्यस कारण मैले फेरि भन्दैछु, किडनी स्टोन किन बन्यो, के कारणले भयो, तपाईँको डक्टरसँग गएर बुझ्नुहोस्। कतै बिरामीलाई सोद्धा त मलाई त थाहै छैन, मलाई त के भन्दै भनेन भन्छ। तपाईँको हेल्थ हो, तपाईँको लाइफ हो, तपाईँले बुझ्नु जरुरी छ। डक्टरले बुझाउनु भएन भने गएर डक्टरसँग बुझ्ने, त्यो त तपाईँको आफ्नो कर्तव्य या तपाईँको आफ्नो त्यो त बुझ्न परिहाल्यो नि। सो I think so स्टोनसम्म यही कुराहरूमा अब गर्दै गयो भने त स्टोन त अब 2-4 घन्टै लाग्छ।
धेरै छ होइन।
हजुर हजुर
जस्तो यो स्टोनको कुरा हो, जस्तो हामीले अहिले किडनी बचाउने उपायहरू पनि कुरा गऱ्यौँ नि त होइन।
हजुर हजुर
अनि किडनी बचाउने उपायहरू कुरा गऱ्यौँ, अनि केले गर्दा किडनीलाई एफेक्ट गर्छ भन्ने खालको कुराहरू पनि गऱ्यौँ। अनि त्यही बिच फेरि कुरा गर्दै आउँदा के गर्यौँ, किडनी चाहिँ नदुख्ने पार्ट हो भनेर पनि फेरि हामीले कुरा गऱ्यौँ नि त।
हजुर हजुर।
जस्तो मान्छेको उसलाई केही पेटमा केही समस्या भयो, पेट दुख्छ, टाउको दुख्छ अथवा के दुख्छ, जहाँ समस्या भयो त्यहाँ दुखिरहेको हुन्छ नि त युजली। किडनीमा चाहिँ के भयो भने चाहिँ किडनीमा प्रब्लम आयो भनेर थाहा पाउने सिम्टम्सहरू, जस्तो फर्स्ट हुन्छ नि, फर्स्ट फेज क्या, किनभने दुख्दैन भनेर त हामीले भनिसक्यौँ, दुख्यो भने पनि किडनी दुख्यो केही समस्या भयो कि भन्ने हुन्छ नि त।
सिम्टम्स एकदम हजुर।
अब त्यो दुख्दा पनि दुख्दैन, मेन हामीले पत्ता लगाउने केही महत्त्वपूर्ण इम्पोर्टेन्ट सिम्टम्स के के हो?
ल, सबैभन्दा फरमोस्ट 1 नम्बर, 2 नम्बर, 3 नम्बर भनेको असिम्टोमेटिक भनेको कुनै पनि लक्षण हुँदैन। 1 नम्बर कुनै पनि लक्षण हुँदैन किडनी रोगको। 2 नम्बर कुनै पनि लक्षण हुँदैन किडनी रोगको। 3 नम्बर कुनै पनि लक्षण हुँदैन किडनी रोगको। यो एकदम इम्पोर्टेन्ट कुरा हो है। त्यही कारण किडनी रोग भनेको स्लो पोइजन भन्छौँ कि, भनेको यसलाई के थाहा, अघि पनि सुरुमा पनि मैले भने नि गटरको केही हुँदैन, केही थाहा हुँदैन, एकैपल्ट लास्टमा गएर देखिने। त्यसकारण मैले पनि बारम्बार यो विगत 8-9 वर्षदेखि स्वस्थ मृगौला स्वस्थ जीवन अभियान एटलिस्ट किडनी रोगबारे मान्छेहरूलाई जनचेतना जगाउन त्यो कुराहरू गरिरहेको छु भने मैले लक्षणै हुँदैन कि। अब पिसाब पोल्ने, पिसाब इन्फेक्सन, पिसाबमा प्रोटिन जाने, पिसाबमा प्रोटिन गइरहेको हुन्छ तर यसले चाहिँ के दुःख दिँदैन, अघि भने के दुख्दैन, त्यही कारण के अप्ठ्यारै हुँदैन, I'm healthy, केही हुँदैन, त्यही कारण थाहै हुँदैन। एकैपल्ट भित्र गएर त्यो पिसाब प्रोटिन जाँदा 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 त्यो जाली नै बिगारिदिइसकेपछि मात्र अनि शरीर सुन्निने, वाकवाकी लाग्ने, खाना रुचि नहुने, अनिन्द्रा होइन, अल्छीपना, खुट्टाहरू सुन्निने, मुख सुन्निने है, शरीर चिलाउने, यो समस्याहरू देखिन सक्छ। त्यसकारण फेरि भन्दैछु तपाईँकै माध्यमबाट, किडनी रोगको लक्षणलाई नपर्ख्यौँ है। किडनी रोगको लक्षण चाहिँ 90% किडनी बिग्रिसकेपछि मात्र यसले लक्षणहरू देखाउँछ। त्यसकारण समय समयमा चेक जाँच गर्ने, समय समयमा चेक जाँच गर्ने नै सबैभन्दा यसको इम्पोर्टेन्ट कुरा हो।
ओके, सिम्टमले कुर्न भएन। जस्तो एउटा कुरा यो है, अर्को मलाई आफैलाई लागेको त्यो कौतूहलता पनि होइन, जस्तो हामी विभिन्न टाइममा जस्तो कहिले के भइरहेको हुन्छ, कहिले के भइरहेको हुन्छ, मान्छेले विभिन्न समस्याहरू आइरहेको हुन्छ, एडमिट पनि हुन्छ हस्पिटल, अथवा एडमिट हुँदैन, उसले युरिन टेस्ट गर्छ।
सिम्टमलाई कुर्न भएन। हजुर हजुर हजुर
हामी युरिन टेस्ट गर्छौँ, ब्लड टेस्ट गर्छौँ, गरिरहेको हुन्छ नि, फ्रिक्वेन्टली भइरहेको हुन्छ कहिले काहीँ हस्पिटल जाँदा।
हजुर हजुर हजुर।
अब अहिले त लगभग ब्लड त टेस्ट गरिरहेकै हुन्छ प्रायः जस्तो होइन। अनि त्यो चिजहरूमा चाहिँ जस्तो युरिन चेक गर्दा, ब्लड चेक गर्दा किडनी नै स्पेसिफाइड भएर चाहिँ त्यो टेस्टहरू गर्नुपर्छ अथवा त्यो गर्दा नै त्यो थाहा हुन्छ?
युरिनको जाँच भनेको चाहिँ किडनीको जाँच हो है।
ओके,
युरिन कहाँबाट आउँछ त? किडनीबाट आउँछ भने किडनीको एउटा पार्ट हो। कारण युरिन भनेको चाहिँ मिरर हो कि, किडनीको चाहिँ मिरर हो, किडनी कस्तो हो देखाइदिन्छ।
मिरर
कारण एउटा युरिन जाँच मात्र गऱ्यो भने पनि तपाईँले 70 to 80% of किडनीको चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ क्या। अघि मैले भने नि किडनी जाँच, किडनी रोग सबैभन्दा सस्तो रोग हो भनेर मैले सुरुमा भने नि हो। एउटा पिसाबको जाँच, युरिन आरएमई रुटिन जुन कुरा गरिरहेको छु त्यसको कति 50 रुपियाँ, एकदम हाइफाई ठाउँमा गयो भने 100 रुपियाँ 200 रुपियाँ पर्ला एउटा जाँचको है। अब कति ठाउँमा त 15-20 रुपियाँ पर्छ। एउटा किडनी त्यो पिसाबको युरिन जाँच गऱ्यो भने तपाईँले किडनीको बारे धेरै कुरा थाहा हुन्छ। एउटा प्रोटिन त्यसमा छ, रगत छ, पस सेलहरू छ, त्यसमा ग्रानुलर कास्टहरू हुन्छ, त्यसमा अक्जालेटहरू हुन्छ, भनौँ न धेरै कुराहरू, पिएचको लेभल के कस्तो छ होइन, एसिडिक अस्मालिटी भने एउटा पिसाबको जाँच मात्र गरेर तपाईँले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ कि
टेन्टेटिभ थाहा हुन्छ।
थाहा हुन्छ। एटलिस्ट त्यसमा के देख्यो भने ओके फर्दर अरू कुराहरू हेरौँ न भनौँ।
अब तपाईँले भने जस्तो रगतको जाँच गर्छ कि आरएफटी। आरएफटी भनेको किडनीको क्रेटिनको मात्रा हो। क्रेटिनको मात्रा त के हुन्छ त, त्यो त बिग्रिसकेपछि त क्रेटिन बढ्ने हो नि, होइन? नबिग्रेसम्म त त्यो राम्रो हुन्छ। त्यस कारण मैले अघि पनि भने बिग्रिन नपर्ख्यौँ, पहिला prevention is better than cure, पहिला प्रिभेन्सनतिर चाहिँ लाग्नु पऱ्यो। एउटा प्रोटिन भनौँ न, पिसाबमा प्रोटिन आएछ भने त्यो निको हुने रोग हो, त्यसलाई राम्रोसँग उपचार गर्यो, राम्रोसँग त्यसलाई निदान गरेर गर्न सक्यो भने त्यो निको हुन्छ। तर मैले भनिहालेँ, एउटा पिसाबको जाँच अल्छी, होइन, मेरोसँग टाइम छैन, फुर्सद छैन, I am busy with my work, होइन?
छैन।
त्यो त अलि यङ्स्टर्सहरू, बरु काठमाडौँ सहरहरूको यङ्स्टर्सहरूभन्दा त बरु गाउँका बुढाहरू चाहिँ रेगुलर चेक गर्छन् आजकल है, because we are busy with our work, एकदम हेभी हेक्टिक लाइफले गरेर।
एउटा हजुरले भनेको त्यो एउटा हेक्टिक भयो होइन। अर्को कुरा म्याक्सिमम् हाम्रो बानी, मेरै बानी, अरूको कुरा नगरौँ, मेरै बानी नै के छ भने जबसम्म समस्या पर्दैन बिन्दास नजाने, आवश्यकै छैन, किन समस्या छैन, हिँडिरहेछ, खाइरहेछ, डुलिरहेछ, घुमिरहेछ, आवश्यक किन छ भन्ने त्यो क्या हामी आफैलाई होइन।
हजुर हजुर, ओके, एकदम एकदम यो एकदम एकदम
म हजुरको अगाडि छु, एउटा म हजुरको मानौँ पेसेन्ट भएँ होइन, मलाई आफैलाई त्यो लाग्छ क्या, मेनली रिजन चाहिँ त्यो हो जस्तो लाग्छ मलाई।
हजुर
मैले आफूले मेरो इक्जाम्पल दिएर भन्दाखेरि चाहिँ हजुरलाई एउटा त्यो भयो होइन।
हजुर।
जस्तो
अब होइन, म एउटा काटी, म एउटा प्रश्न सोध्छु तपाईँलाई है त, हस्पिटल भने के हो?
हजुर
सो what is hospital? तपाईँको उसमा चाहिँ नजरमा चाहिँ हस्पिटल भने के हो?
मेरो नजरमा ओके, सो मैले आजसम्म फिल गरेको,
यस, डेफिनेटली, हजुर हजुर
होइन, जस्तो म त हजुर उता हस्पिटलमा हुँदाखेरि नि म त्यहाँ 2-3 चोटि एडमिट भएँ होइन। अनि मेरो नजरमा चाहिँ अहिले मैले जे भने नि, जबसम्म मलाई समस्या पर्दैन, एज अ म पेसेन्टको रूपमा, भिजिटरको रूपमा होइन कि म पेसेन्टको रूपमा चाहिँ जबसम्म मलाई कुनै समस्या पर्दैन तबसम्म मेरो लागि केही पनि होइन।
हजुर,
जब समस्या पर्छ त्यसपछि चाहिँ जाने ठाउँ।
त्यही त, एकदम। अहिलेको तपाईँ मात्र होइन, 95% नेपालीको उसमा चाहिँ हस्पिटल भनेको चाहिँ रोग लागेपछि जाने ठाउँ होइन र, त्यो भन्दा छ। तर एक्चुली हस्पिटल भनेको के हो त? प्राथमिक सेवा। हस्पिटल भनेको रोग लाग्न नदिने ठाउँ हो कि। हामीलाई बच्चादेखि नै हामीलाई पढाएको, हामीलाई बुझाएको कुरै त्यही छ कि हस्पिटल भनेको चाहिँ एउटा रोग लाग्न नदिने ठाउँलाई चाहिँ हस्पिटल भन्छौँ। म सधैँ इक्जाम्पल भनिराख्ने, एउटा ग्यारेज भनेको के हो त? अब तपाईँको फेरि भन्नु, ग्यारेज भनेको के हो?
ओके,
गाडी बिग्रिएपछि ग्यारेज जान्छ कि हामीले सर्भिसिङ गर्न पनि ग्यारेज लिएर जान्छौँ नि होइन?
दुइटै
तर ग्यारेजमा बिग्रेर जानेको सङ्ख्या बढी हुन्छ कि सर्भिसिङ गर्ने जानेको सङ्ख्या बढी हुन्छ?
सर्भिसिङ बढी हुन्छ।
या मेबी इक्वल हुन्छ होइन? तर हस्पिटल चाहिँ के छ त? हस्पिटलमा त बिरामी भइसकेपछि मात्र जाने गर्छ। त्यही कारण कन्सेप्टै बिग्रिएको छ क्या यहाँ हाम्रो कन्सेप्टले। जस्तै विदेशमा हामीले त टिकटक यताउता विदेशको कुरा, we are American, we are foreigners, यहाँ भनौँ न हाइफाई कुराहरू कति के के गर्छौँ, we are copy वेस्टर्नको कति कपी गर्छौँ। तर एउटा यो इम्पोर्टेन्ट राम्रो कुरा चाहिँ किन कपी गर्दैनौँ कि regular health checkup is very important. तपाईँको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा को हो त? सेफ तपाईँ हो कि। सो मेरो लागि सबैभन्दा इम्पोर्टेन्ट म हो नि। म जब रोगी भयो भने त त्यसले गर्दा मेरो प्रोडक्टिभिटी कम हुन्छ होइन, म प्रोडक्टिभिटी कम भएपछि मेरो फ्यामिली सबैतिर भनौँ न एउटा नराम्रो वातावरण हुन्छ नि। त्यस कारण त्यसलाई चाहिँ एकदम नेग्लेक्ट गरेको छौँ कि। So health is wealth, prevention is better than cure भन्ने चाहिँ यो खालि यो फेसबुक टिकटकमा चाहिँ हालिदियो होइन, त्यो खान त्यसमा गऱ्यो, त्यसमै फेसहरू न्यु इयरको अस्ति न्यु इयरमा चाहिँ पुरा रमाइलो गर्ने, त्यस्तो पुरा विदेशहरूले मनाएको छ, हामीले पनि फेरि मनाउनु पऱ्यो होइन, त्यो सबै गरेको छ, न्यु इयर इभ भनेर मनाएको छ।
के
तर हेल्थ त खै त कहाँ छ?
हेल्थ कल्चर चाहिँ हामीले सिकेनौँ होइन, ठ्याक्कै भन्दा अरू अरू अरू
त्यही त, अब मनपर्ने कुरा मलाई मनपर्छ त्यो कुराहरू होइन कि, अब राम्रो कुरा के हो? अबको युथहरूले, विशेष गरेर अबको युथहरूले, हाम्रो बाउबाजेले के के गर्यो कसो गर्यो त्यो थाहा भएन। अब है अबको युथहरूले चाहिँ के बुझ्नु पर्यो भने यो कपी गर्दा हेल्थ is wealth, यो हेल्थको बारेमा चाहिँ लिएर जाने। If you are healthy you are wealthy होइन, not only क्यासको मात्र वेल्दी होइन कि नलेज सलेज। एउटा बिरामी स्टुडेन्टले कति सिक्न सक्छ, एउटा बिरामी अफिसमा एउटा बिरामी वर्करले कति लस गर्छ, त्यो कुराहरू चाहिँ याद गर्नु पर्यो।
ओके, त्यो एउटा कुरा यो भयो। अनि मैले हजुरलाई अघि मोड्न खोजेको चाहिँ कुरा के थियो भने, मैले अघि जस्तो युरिन चेकअपको कुरा गरेँ नि, त्यो चाहिँ किनभने मान्छेले लगभग वर्षमा एक दुईचोटि एक दुईचोटि केही न केही भएर गरिरहेको हुन्छ होइन, फ्रिक्वेन्टली।
हजुर हजुर हजुर
इनकेस कसैले गर्दैन भने फेरि ठिक छ, उसले अब भिजिट गरेन, तर फ्रिक्वेन्टली एक दुईचोटि केही न केही भएर मान्छेले आफ्नो टेस्ट गरिरहेको हुन्छ, के गरिरहेको हुन्छ, के गरिरहेको हुन्छ नि त। अनि त्यो गरिरहेको छ भने उसले सेपरेट किडनी टेस्ट गर्नु परेन नि।
परेन परेन। त्यो एउटा युरिन टेस्ट त्यो नर्मली हो।
मैले भन्न खोजेको, जोड्न खोजेको।
जुन हामीले किडनीको चाहिँ तिनवटा भन्छौँ, एउटा युरिन आरएमई, आरएफटी र एउटा भिडियो एक्सरे के है। यो तिनवटा कुराहरू गऱ्यो भने चाहिँ तपाईँको किडनीको चाहिँ अराउन्ड 95% तपाईँको थाहा हुन्छ।
ओके, सो ठ्याक्कै मैले जोड्न खोजेको कुरा चाहिँ त्यही थियो फेरि, किनभने मान्छेलाई थाहा पनि होस् त्यो चिज।
हजुर हजुर
जस्तो म आफैलाई कतिचोटि चाहिँ त्यो लाग्ने कुरा पनि त्यो पनि भयो।
हजुर होल बडी चेकअप गर्दा पनि त्यसमा पर्छ।
जस्तो अरू केही हुँदाखेरि युरिन चेक गरौँ न भनिरहेको हुन्छ, गऱ्यो, अनि फेरि पछि हामीले एक दुई महिनापछि फेरि किडनी चेक गरौँ भन्न परेन, त्यही चिजलाई रिपोर्टमै लगभग त्यसले कभर गरेको हुन्छ।
परेन परेन, त्यसमा पर्छ पर्छ पर्छ। हजुर हजुर
ओके ओके, सो त्यही भएर पनि यो सस्तो हो भन्नेतिर त्यहाँ पनि झुट्यो।
हजुर हजुर।
ओके।
अनि यसमा एउटा म के थप्न चाहन्छु भने अब रेगुलर चेकअप कहिले गराउनु त? अब तपाईँ पो अब अलिकति यताउता गरिराख्ने भए भएर रेगुलर चेक गरिरहेको हुन्छ, तर रेगुलर चेकअप चाहिँ अब कहिले गर्ने भने चाहिँ लगभग if you're 40, 40 वर्षभन्दा कमको हुनुहुन्छ भने तपाईँले एटलिस्ट 2-3 वर्षमा चाहिँ गरिराख्नु पऱ्यो है। यदि 40 वर्षभन्दा माथिको हुनुहुन्छ भने एभ्री इयर चाहिँ तपाईँले चेक गराउनुहोस्। तपाईँलाई सुगर प्रेसर छ भने तपाईँले एटलिस्ट 6 मन्थ या 3 मन्थ्स या अकर्डिङ टु तपाईँको डक्टर्सहरूसँग, या तपाईँलाई पहिलादेखि किडनीको असर छ या किडनीको छोको छ, रोगले छोको छ भने तपाईँले मन्थली या 3 मन्थली एज पर यो डक्टर त्यो चाहिँ चेक गर्नुपर्छ। तर नर्मल मानिस जनमानसहरूले चाहिँ 40 वर्षभन्दा माथि हुनुहुन्छ भने हरेक वर्ष चेक गराउनुहोस्। 40 वर्षभन्दा मुनि रहेछ भने एटलिस्ट 2 वर्षमा एकचोटि चाहिँ गराउनुहोस्।
ओके, जस्तो हामीले कुरा गऱ्यौँ, बिस्तारै स्टेप वाइज आइरहेछौँ है, कस्तो सुन्दा नि त्यही भएर रिलेट भइरहेछ होइन।
हजुर हजुर
अनि पहिला हामीले के गर्यो भने लाग्दैन भन्यौँ, के गर्यो भने चाहिँ लाग्ने सम्भावनाहरू बढी हुन्छ भन्यौँ, ब्याड हेबिट गुड हेबिटको कुरा गऱ्यौँ।
हजुर हजुर हजुर
अब अहिले लगभग लगभग हामी त्यसलाई चाहिँ डायग्नोसिसतिर जाँदैछौँ।
डायग्नोसिसतिर।
अनि सिम्टमको पनि हामीले कुरा गऱ्यौँ, लगभग कति टाइममा गएपछि यसले सिम्टम देखाउँछ भन्ने कुरा गऱ्यौँ।
हजुर हजुर
अनि हामीले के भन्यौँ, 90% चाहिँ भइसकेपछि यो यो लक्षण देखिन्छ भन्ने कुरा गऱ्यौँ।
हजुर
अब मानौँ लक्षण देखियो, लक्षण देखियो, अब त्यसको फर्दर प्रोसेस केही होला, त्यसलाई अझै अझै डायग्नोसाइज गर्ने केही प्रोसेस हुन्छ होला होइन, त्यसलाई पत्ता लगाउने।
एकदम
अब त्यहाँ जब हामीले किडनी फेल भन्छौँ नि, टर्म्स, एउटा साधारण मान्छे म जस्तो धेरै मान्छेले बोल्ने भाषा किडनी फेल भयो भनेको अब त्यहाँ के हुन्छ?
हजुर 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 कि एउटै किडनी फेल, दुइटै किडनी फेल, त्यो पनि शब्द हात जोड्छ है।
अह अँ अह
अब तपाईँले एकदम किडनी फेल या किडनी विफल होइन, मृगौला विफल भने किडनीले काम गर्न छोड्यो। यसलाई चाहिँ म बिस्तारै विस्तारमा भन्छु। एउटा चाहिँ एकेआई हुन्छ, एउटा चाहिँ सिकेडी हुन्छ है। तपाईँले यसरी बुझ्दा चाहिँ के बुझ्न सक्नुहुन्छ भने कहिले कहिले धेरै उल्टी भयो होइन, डाइरिया भएको छ, जस्तै 3-4 दिन मलाई अब पार्टीमा गएँ, खाना अपच भयो, त्यसले गर्दा 4-5 दिन डाइरिया भएको छ भने त्यो डाइरिया भएको अवस्था या लुज स्टुल डाइरिया लगाएको बेलामा पनि त्यसले चाहिँ किडनी बिगार्न सक्छ। त्यसले गर्दा पनि तपाईँको क्रिएटिनको मात्रा बढ्न सक्छ। तर यो कारण भयो एक होइन। दोस्रो कुरा तपाईँले भनौँ न कि औषधि खानुभयो पेन किलर, त्यसले गर्दा पनि किडनीलाई असर गर्न सक्छ, क्रिएटिन बढ्न सक्छ। यो चाहिँ एकेआई भन्छौँ कि भने अचानक हुने किडनीको रोग। जस्तै अघि स्टोनको कुरा गऱ्यौँ, त्यो स्टोन आएर पिसाबको नलीमा के युरेटरमा होइन कि तल ब्ल्याडर आयो, ब्ल्याडरको पनि तल आएर पिसाबको मेन बाटोमा रोकिदियो भनेपछि तपाईँको पिसाबै राम्रोसँग भएन। पिसाब भएन भनेपछि के भयो त, ब्याक गरेर किडनीलाई असर गर्यो या किडनीलाई बिगार्यो। यो किडनी बिगारेको, यो बिगारेकोलाई चाहिँ के हुन्छ, यो चाहिँ फेरि रिभर्सिबल राम्रो हुनसक्छ। जस्तै त्यो बाटो ब्लकलाई त्यो ढुङ्गा निकालिदियो, फेरि पिसाब बग्यो भन्यो, फेरि किडनी तपाईँको राम्रो भयो। दोस्रो कुरो डाइरिया भएर किडनी बिग्रियो भने डाइरिया तपाईँको राम्रो भयो, एन्टिबायोटिक पानीको मात्राहरू राम्रोसँग गर्यो, मेन्टेन भयो, यो किडनी राम्रो भयो। यसलाई चाहिँ एकेआई भन्छौँ, अचानक हुने किडनी है।
त्यो पेन किलरको चाहिँ के हुन्छ?
पेन किलरले पनि कहिले कहिले किडनीलाई स्वाट्ट बढाइदिन्छ, त्यस्तो बेलामा पेन किलर नखाने, औषधिहरू चलाए पनि राम्रो हुन्छ। कतिले सुन्नुभयो होला नि, ए 10 वर्ष अगाडि मैले 4 पल्ट डायलिसिस गरेँ, मेरो त राम्रो भयो, ए डायलिसिस गरिसकेपछि पनि फर्किन सक्छ भन्छ, त्यही इक्जाम्पल लिएर अरूहरूले भन्न सक्छ। त्यो चाहिँ एउटा भयो, यो एकेआई हो। यो चाहिँ अब डक्टर स्पेसिफिक हेरेर के कस्तो हुन्छ, 2-4 पल्ट डायलिसिस गरेपछि पनि फेरि राम्रो हुने त्यस्तो कुराहरू हुन्छ। यसलाई चाहिँ अचानक हुने किडनी विफल।
दोस्रो कुरो सिकेडी, अघि भने 90% बिग्रिसकेपछि मात्रै देख्ने लक्षण भनेको चाहिँ यही हो, सिकेडी हैन, क्रोनिक किडनी डिजिज। अब यो या दीर्घकालीन मृगौला रोग, यो चाहिँ बिस्तारै बिस्तारै किडनी बिग्रिँदै जान्छ अनि पूर्ण रूपमा बिग्रिसकेपछि मात्र यो फ्लरिस अरू लक्षणहरू देखाउन सक्छ। यो देखाइसकेपछि के गर्ने त? यसको स्टेज हुन्छ कि 1 नम्बरदेखि 5 नम्बरसम्म हुन्छ हैन, त्योसम्म हुन्छ। त्यसमा डिपेन्ड, यो सबै डिफ्रेन्ट। मैले अघि भने नि हरेक 10 जना मध्येमा एकजनाको किडनी रोग हुन्छ, तर हरेक 10 जना मध्येमा एकजना किडनी रोगी भने त त्यो किडनी रोगी डायलिसिस गर्ने भने त छुइनँ नि मैले हैन। किडनी रोगी हुनसक्छ है, एउटा पत्थरीको किडनी रोगी पनि रोगी हो। सिकेडी स्टेज 1 मा भएको मान्छे पनि किडनी रोगी हो र सिकेडी स्टेज 3 मा हुने पनि किडनी रोगी हो। अब यो चाहिँ भन्दा अलिकति जनमानसलाई चाहिँ अलिकति हुनसक्छ।
कन्फ्युजिङ
त्यस कारण यसो बुझौँ, तपाईँको सिम्पल भाषामा बोल्दा चाहिँ क्रिएटिनको मात्रा हैन, जुन क्रिएटिन डायलिसिस गर्ने किन त, हाम्रो नर्मल क्रिएटिनको मात्रा 1 हुन्छ हैन, त्यो चाहिँ बढी भएपछि मात्र हामीले डायलिसिसतिर सोच्छौँ। तर क्रिएटिनको मात्रा 1 को ठाउँमा 2 छ अरे, अलिकति मात्र बढेको छ, त्यो क्रिएटिनको मात्रा अलिकति मात्र बढेकोलाई चाहिँ के भन्ने, त्यसको लागि चाहिँ केही गर्नु पर्दैन, औषधि खाएर राम्रो भयो। सिम्पल भाषामा मेरो एक्सिडेन्ट पर्यो, मेरो भनौँ न पुरा हात काट्नु पर्यो, आधा हात काट्नु पर्यो, भनौँ न हात मात्र काट्नु पर्यो, औँला काट्नु पर्यो, नङ काट्नु पर्यो हैन। अब मेरो एक्सिडेन्ट परेर नङ मात्र काट्नु पर्यो भने के मेरो हात, यसलाई के भन्ने हो, यो हातलाई असर पारेको छ तर I can function राम्ररी गर्न सक्छु होइन र? त्यही हो। त्यहाँदेखि किडनीमा छोको भनेको ए नङ मात्र निस्किया हो, त्यसलाई चाहिँ हामीले एज युजल गर्न सक्छौँ, यो सिम्पल भाषामा बोल्दा। दोस्रो औँला काटेछ, मेरो एक्सिडेन्ट परेर औँला काट्यो होइन, तर हो के काम गर्दा मलाई डिफिकल्टी हुन्छ तर म गर्न सक्छु होइन र? त्यो हो। तेस्रो मेरो हात काट्यो होइन, तेस्रो चरण हात काट्यो। यो हात काट्यो भने के भयो त, धेरै काम म गर्न सक्दिनँ, समात्ने समय लेख्न सक्दिनँ, तर सर्टन कुराहरू गर्न सक्छु। अब चौथो यतै हात काट्यो, पाँचौँ हात काटेपछि त डिफिकल्टी भइहाल्यो। कारण यो साधारण भाषामा बोल्दा चाहिँ यही हो। त्यसकारण किडनीमा छोको छ, खालि नङ मात्रै निस्किया छ भने यो हातै काटे जस्तो गरेर एक्टिङ गर्नु पर्दैन, जुन धेरै मान्छेले गर्छन्। मैले एक्टिङ भने नराम्रो शब्द बोलेँ, त्यो होइन कि उहाँहरू चिन्ता लिनु पर्दैन भन्न खोजेको है त। त्यस कारण औँला मात्र काटेछ या नङ मात्र निस्किया छ भने त्यसले चाहिँ पुरा हातै मेरो गयो भनेर चिन्ता लिनु पर्दैन। त्यस कारण स्पेसिफिक तपाईँको डक्टर कहाँ गएर परामर्श लिएर के कस्तो हो, नङ काट्या मात्र छ पुरा बनाउनको लागि के कस्तो गर्ने, त्यो कुराहरू बुझ्दै गयो भने भोलि सजिलो हुन्छ। त्यसकारण अब त्यसको लागि चाहिँ अब सपोज यो सानो सानो कुरा त के गर्नु परेन, हातै काटेर रहेछ भने त नयाँ हात हाल्ने होइन, त्यही हो। नयाँ हात हाल्ने भने किडनी नयाँ हाल्ने,
ट्रान्सप्लान्ट
गर्ने, त्यही सबैभन्दा राम्रो ट्रिटमेन्ट हो होइन। अब ट्रान्सप्लान्ट नगरेको बेलासम्म चाहिँ तपाईँले डायलिसिस गरिराख्न सक्नुहुन्छ। त्यसले चाहिँ जुन अघि मैले भने किडनीको काम चाहिँ गटर, शरीरको फोहोर मैला फाल्ने। डायलिसिसले के गर्छ त, हाम्रो रगतमा भएको, हाम्रो शरीरमा भएको मैलाहरू चाहिँ यसले फालिदिन्छ। किडनी रोग लागिसकेपछि यसको उपचार भने दुईवटा मात्र हो, एउटा चाहिँ डायलिसिस, एउटा चाहिँ प्रत्यारोपण।
ओके, सो डायलिसिस भन्ने हुन्छ होइन, जस्तो कतिजनाको ट्रान्सप्लान्ट गर्न पनि अहिले डायलिसिसले चाहिँ उ गरिरहेको छ, हेल्प गरिरहेछ भन्छ। कतिजनाको फेरि के हुन्छ के हुन्छ भनेर त्यो अर्को किडनी दिने, जस्तो हामीले अघि ट्रान्सप्लान्टको कुरा गऱ्यौँ, अर्को डोनर भन्छ,
डोनर दिनेलाई
डोनर खोजिरहेको हुन्छ, के के गरिरहेको हुन्छ, तर उसको डायलिसिसमै ठिक भएर फेरि फर्किसकेका नि हुन्छ कतिजना। त्यस्तो त्यस्तो के के टर्म्सहरू हुँदो रहेछ नि त। अनि ठ्याक्कै डायलिसिस भनेको चाहिँ के हो, यसको प्रोसेस चाहिँ के हो?
अब एकदम डायलिसिस है, मैले अघि पनि हामीले अलिकति कुरा त गरेका छौँ, तर डायलिसिस भनेको कस्तो भने किडनीले काम गर्न छोड्यो, किडनीले पुरा काम गर्न छोड्यो भने तपाईँको बिस्तारै बिस्तारै मान्छे मर्ने या मान्छेको प्राण रहँदैन होइन, किनभने शरीरमा मैलाहरू गर्दै गर्दै जान्छ। त्यो मैला बढ्दै गइसकेपछि कुनै पनि बेला दिमागमा, आँखामा, मुटुमा, फोक्सोमा कहीँ गएर त्यसले ब्लक गरिदिन्छ, त्यसले गर्दा मान्छे रहँदैन, सिम्पल भाषामा है। अब यसले डायलिसिसले के गर्छ त, त्यो मैलाहरू डायलिसिस गरेर किडनी राम्रो हुने होइन है, फेरि भन्दैछु म, जुन पूर्ण रूपमा बिग्रिसकेको किडनी, अघि कुरा गरेँ नि हात काट्यो, अपरेसन के अरे एक्सिडेन्ट परेर मेरो हात काट्यो भने त्यो।
त्यो त फेरि पलाउँदैन नि। जुन मान्छेले पलाउँछ भनेर तपाईँलाई भ्रम फालिरहेछ, त्यसलाई गएर गाली गर्नुहोस्, त्यसलाई गएर गर्नु, त्यो हुँदैन। काटेको हात कहिले पलाएर आउँदैन, त्यस्तै काटेको किडनी, बिग्रेको किडनी फेरि पलाउँदैन है। त्यो कुरा चाहिँ एकदम बुझ्नु जरुरी छ। ती मैलाहरूलाई चाहिँ जुन शरीरको मैलाहरू हुन्छ त्यसलाई चाहिँ डायलिसिसले चाहिँ सफा गर्दै जान्छ।
सफा
भनेपछि तपाईँको त्यो मैलाहरू चाहिँ दिमागमा, आँखामा जान सक्दैन। त्यसले गर्दा तपाईँलाई चाहिँ जिउनलाई चाहिँ सजिलो हुन्छ। र डायलिसिस भनेको सुविधा हो, सुविधा होइन। सुविधा भनेको चाहिँ हामीलाई शरीरलाई राम्रो गर्छ, हाम्रो जीवनीलाई राम्रो दिन्छ। सुविधा भनेको त राम्रो कुरा हो नि। तर नेपालमा डायलिसिसलाई नराम्रो कुरामा राख्दैछ होइन। किन नराम्रोमा राख्दैछु भने जस्तै आजै एउटा इक्जाम्पल दिन्छु। एकजना बुटवलको मेरो बिरामी हुनुहुन्थ्यो, उहाँलाई मैले चाहिँ विगत 4-5 वर्षमा हेरिरहेको हो। उहाँको कस्तो छ भने 4 वर्ष अगाडि मकहाँ आउँदा पनि उहाँको क्रिएटिनको मात्रा त्यो 4-5मा थियो, अनि औषधिहरू मिलाएर गरिरहेको थियो, उहाँ मेन्टेन भइरहेछ। तर अलिकति सजिलो भयो भने चुरो रक्सी खाइदिने, भोज भतेरोमा गयो भने मजासँग खाना, भनौँ न ब्यालेन्स, डिसिप्लिन, अनुशासनमा थिएन कि। बिस्तारै उहाँको परिवार होइन, वाइफ, बच्चाहरू सबैजना उहाँसँग चाहिँ अलिकति नराम्रो, नराम्रो त नभनौँ, अलिकति होप हारिसक्यो। जे भन्यो पनि मान्दैन, जे भने आफ्नै गर्छ। अनि कसै उहाँ भयो, अब उहाँलाई चाहिँ के गर्नु पर्यो त, डायलिसिस गर्नु पर्यो। तर डायलिसिस गर्न मान्दै मान्दैन, कति कुरा भन्दा पनि बरु म डायलिसिसै गर्दिनँ भन्छ है। अब मैले भन्न खोजेको के भने, अब जस्तै मैले अघि भने मान्छे हेर्दा राम्रै हुन्छ, हेर्नुहोस् किडनी बिग्रियो 90% बिग्रियो मान्छे राम्रै हुन्छ, खासै त्यस्तो प्रब्लमहरू हुँदैन। तर जाँच गर्दा किडनी सुकिसकेको छ, क्रिएटिन 10-12 छ, त्यस्तो मान्छेलाई डायलिसिस गर्यो भने त्यो राम्रो हुन्छ। तर हामी डायलिसिस कहिले गर्छौँ त, या मान्छेहरू कहिले गराउँछ? एकदम स्वाँ स्वाँ भयो, आइसियुमा राख्नुपर्ने या पुरा शरीरै कामेर बिहोस भइसक्यो, त्यस्तो अवस्थामा मान्छे आ बेलामा चाहिँ डायलिसिस गर्न खोज्छ। त्यस्तो बेलामा डायलिसिस गर्यो भने पनि रगतको कमी 4 मात्र पुगेको छ, त्यस्तोमा गर्यो भने के हुन्छ, त्यसले जति हामीले चाहेको जति राम्रो गर्न नसक्ला, त्यसले गर्दा मान्छेहरूको ज्यान जाने होइन, अरू लङ टर्म क्रोनिसिटी एकदम शरीर दुर्बल कमजोर भइसक्यो भने त्यो कुरा हुन्छ। त्यसले गर्दा मान्छेलाई चाहिँ डायलिसिस चाहिँ एकदम नेगेटिभतिर लिइरहेछ। त्यो अहिलेको बालाई भने पनि उहाँलाई चाहिँ अब बल्ल बल्ल मानेर चाहिँ उहीँ बुटौला गएर डायलिसिस गर्न लाग्नु भएको छ। अलि हिँड्ने गर्ने बोल्ने सोल्ने मान्छेहरूले गर्यो भने बेटर हुन्छ।
ओके,
डायलिसिस भनेको सुविधा हो, यसले चाहिँ शरीरलाई फाइदा गर्छ। जुन हप्ताको हामीले दुईचोटि, नेपालमा चाहिँ हप्ताको दुईचोटि गर्छौँ। युजली राम्रो डायलिसिस, इफेक्टिभ डायलिसिस भने 12 घन्टा, हप्तामा 12 घन्टा गऱ्यो भने त्यसले चाहिँ राम्रोसँग शरीरको एज नर्मल मान्छेसँग जस्तो किडनीको स्ट्याटस बनाइदिन्छ।
कति हामीले अहिले कति गर्छौँ एक दिनमा?
हामीले नेपालमा चाहिँ 8 घन्टा, हप्ताको दुईचोटि भने 4-4 घन्टा गरेर 8 घन्टा चाहिँ युजली गर्छौँ। कोही कोही बेला पऱ्यो भने चाहिँ हामीले 12 घन्टा गर्छौँ।
डायलिसिसको प्रोसेसमा चाहिँ के हुन्छ खास, त्यहाँ गर्ने के हो?
डायलिसिसको प्रोसेस भने चाहिँ सिम्पल एउटा के हुन्छ भने तपाईँको मिसिन हुन्छ होइन, तपाईँ गयो त्यहाँबाट एउटा हातबाट एउटा पाइप हालेर त्यहाँबाट रगत निकाल्यो, डायलिसिस मिसिनमा सफा गर्यो, फेरि त्यो रगत तपाईँको रगत शरीरमा हालिदियो। त्यो प्रोसेस चाहिँ डायलिसिस होस्। सुन्दा सिम्पल लाग्छ, तर मिसिनले चाहिँ धेरै काम, त्यसमा चाहिँ रगत सफा गर्ने मात्र होइन, त्यसको चाहिँ अब तपाईँको सोडियम पोट्यासियम, नुनको मात्रा, पानीको मात्रा सबैको सन्तुलन मिलाएर भित्र हालिदिन्छ।
ओके, सो के हदसम्म अर्ली स्टेजहरू छ भने डायलिसिसले पनि के हदसम्म त्यो जोगाइराख्न सक्छ होइन?
हजुर हजुर हजुर। अर्ली होइन, अर्ली स्टेजमा त औषधिले मेन्टेन गर्छ। अर्ली स्टेज, स्टेज 1, 2, 3 सम्म त तपाईँको औषधिहरू खाएर तपाईँको के कारणले किडनी बिग्रियो त्यो कारणलाई राम्रोसँग कन्ट्रोल गर्यो भने त्यसले नै तपाईँको राम्रो हुन्छ।
ओके
म फेरि भन्दैछु, 10 जना मध्येमा एकजनाको किडनी बिग्रिया हुन्छ है। त्यो एकजना मध्येमा 100 जनामा मध्येमा एकजनाको मात्र तपाईँको स्टेज 4, 5मा जान्छ भने
ओके, हामीले डायलिसिस गर्ने फोरमा
4, 5मा है।
फाइभमा।
अनि त्यसमा 1000 जनामा एकजना दुईजनाले मात्र डायलिसिस र प्रत्यारोपण गर्नुपर्छ। अब त्यो नम्बर हेर्दै जानुहोस् न कति धेरै छ कि।
ओके।
तर के भयो भने किडनीको समस्या हुनसाथ एउटा मानसिक है, फेरि यहाँ त एकजनालाई भयो भने ए मेरो घरको उसको पनि किडनीको रोग, यो खान हुँदैन, त्यो गर्न हुँदैन, यस्तो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भने डुज एन्ड डोन्ट्समै त्यो मान्छे त पहाडले थिच्या जस्तो फिल हुन्छ। त्यसमा चाहिँ डायलिसिस भनेको मैले अघि भनिहालेँ नि, डायलिसिस भनेको इज यमराज, एकदम नराम्रो हो यो भनेर पहिलादेखि टाउकोमा हालिदिएछ कि। त्यसले गर्दा चाहिँ यो सबै कुराहरूलाई चाहिँ अहिले चाहिँ नेगेटिभिटीमा गइरहेछ।
ओके, सो ठ्याक्कै किडनीहरूले काम गर्न छोड्यो।
हजुर।
अब त्यो लगभग लास्ट लास्ट पोइन्ट भनौँ न, होइन?
हजुर।
त्यहाँको भनेको सम्भावना ट्रान्सप्लान्टको।
हजुर।
एउटा हामीसँग उपाय त्यही मात्रै छ।
हजुर।
ट्रान्सप्लान्टमा पनि कतिको सबैको ट्रान्सप्लान्ट गर्न मिल्छ पहिलो कुरो?
एकदम।
जस्तो दुईवटा मृगौलाले काम गर्न छोडिसकेको छ भने लगभग सबै मान्छेको चाहिँ ट्रान्सप्लान्ट गर्न सकिन्छ?
99। हजुर। सकिन्छ।
सकिन्छ। जस्तो एजको हिसाबले केही छ?
त्यस्तो अब लिने भन्दा दिनेको मात्र एजको इस्यु हुन्छ।
ए, ओके। लिनेको हुँदैन।
लिने मान्छेको त खासै हुँदैन।
ओके, सो त्यसपछि डोनरहरू खोजिन्छ।
हजुर।
त्यो लिगल्लीमा पनि डोनरमा अलिकति नेपालमा एकदम कन्फ्लिक्ट छ, त्यो विषयमा हामी आउँछौँ पछि। पहिला यसलाई चाहिँ कन्क्लुड गरौँ। जस्तो मेडिकल टर्ममा हामीले त्यो डोनर खोजेर अनि जो भिक्टिम हो उसलाई हामी त्यो ट्रान्सफर गर्छौँ, प्रत्यारोपण गर्छौँ।
हजुर।
जस्तो त्यसमा मिल्न पर्ने कुरा चाहिँ के के हो?
अब यसमा सबैभन्दा मेन चाहिँ ब्लड ग्रुप मिल्नु भन्ने छ कि। ब्लड ग्रुप मिल्यो भने खर्च पनि कम हुन्छ अनि त्यसको फेलियर रेट पनि कम हुन्छ कि। फर्स्ट कुरा चाहिँ ब्लड ग्रुप मिल्नु पर्यो। सबैभन्दा इम्पोर्टेन्ट एन्ड त्यो है। त्यसको साथसाथै अब क्रस म्याचहरू भन्छौँ। जस्तै अब एउटा किडनी अरू मान्छेको किडनी आफ्नोमा लिनु साथ त्यसको चाहिँ फेरि रियाक्सन हुन थाल्यो भने त त्यो त फालिदिइहाल्छ। कारण क्रस म्याचिङ भन्छौँ। यिनीहरू मिल्यो भने तपाईँको म्याक्सिमम् ट्रान्सप्लान्ट गर्न सजिलो हुन्छ।
जस्तो ब्लड ग्रुप मिलेको मान्छेको क्रस म्याचिङ मिल्ने प्रोभाबिलिटी कति हुन्छ? राम्रै हुन्छ?
राम्रै हुन्छ ब्लड ग्रुपहरू मिलेको। क्रस म्याच नमिल्नेको चाहिँ एकदम कम हो, 1000मा एक दुईजनाको नमिल्न सक्छ। होइन, कहिले कहिले चाहिँ कस्तो हुन्छ, ब्लड ग्रुप पनि मिलेको छ, सबै कुरा राम्रो छ, आइडियल लाग्छ, तर लास्टमा गएर क्रस म्याच मिल्दैन। त्यस्तो पनि हुने हुन्छ।
त्यो चाहिँ हामीले ट्रान्सफर गर्नुभन्दा अगाडि थाहा भइसक्छ।
डेफिनेटली ट्रान्सप्लान्टभन्दा अगाडि गर्ने हो।
त्यही त।
त्यो गरेर जस्तै तपाईँ दिने, म लिने, सपोज तपाईँको रगत लिन्छु, मेरो रगत लियो, त्यो दुइटा अब सर्टेन कुराहरूमा चाहिँ त्यो म्याच जोडेर हेर्छ कि।
हुनु
जोडेर हेरेर एकअर्कालाई ब्रेक गर्दै थाल्यो भने that's not good, होइन? या अलिअलि त ब्रेक गर्छ, तर कति पर्सेन्ट ब्रेक गर्यो, त्यो कुराहरू त्यो सबै हेर्छौँ। त्यो हेरिसकेपछि मात्र त्यो अनुसार अगाडि बढ्छौँ।
ओके, जस्तो ट्रान्सफर गर्यो, किडनी एउटाबाट अर्कोमा हाल्यो, सबै ठिक छ, तर पछि फेरि बडीले त्यसलाई रिफ्युज गर्नेहरू त्यस्तो हुन्छ कि हुँदैन प्रोभाबिलिटी?
हो, त्यही सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यही हो। त्यही बडीले रिफ्युज गर्ने त डेफिनेटली अब मेरो शरीरमा एउटा नयाँ अङ्ग आएछ भने त्यसलाई त बडीले त फाल्न खोजिहाल्छ नि, त्यो त नर्मल कुरै त्यो हो, होइन? तर त्यो फाल्नको लागि औषधि कसरी प्रोटेक्ट गर्ने, यो मान्छेलाई कति औषधि चाहिन्छ, कति मात्रामा चाहिन्छ, कति दिन चाहिन्छ, कुन औषधि चाहिन्छ, या त्यो कुराहरू हामीले हेर्छौँ। Initially high dose of immunosuppressive, त्यो जुन रोग कन्ट्रोल गर्ने क्षमता, होइन, त्यो कुराहरूलाई चाहिँ हामीले कन्ट्रोल गरेर इन्जेक्सनहरूको मात्रा दिन्छ। त्यो चाहिँ मान्छे मान्छेमा डिपेन्ड गर्छ अनि त्यही अनुसारले हेरेर जाने हो। त्यो चाहिँ गर्छौँ पहिले।
जस्तो यो एउटा भयो, अर्को एउटा मलाई यो विषयमा बुझ्न मन लागेको एउटा, हाम्रो दुईवटा किडनी हुन्छ। दुईटाले काम गरेन, हामी कोही डोनरबाट एउटा किडनी ट्रान्सप्लान्ट गर्छौँ भने त्यो किडनी झिकेर त्यो ठाउँमा हाल्छौँ कि अथवा रिप्लेस मात्रै गर्छौँ कि अथवा हामीले बडीमा चाहिँ त्यो एडिसनल किडनी गर्छौँ कि?
ओके, एकदम एकदम किडनीको यो दुइटा किडनी भनेर तपाईँले शब्द निकाल्नुभयो। म चाहिँ युजली यो वाक्यमा के भन्छु भने धेरैजना मान्छेलाई सोधिरहेको हुन्छु कि तपाईँको कतिवटा किडनी छ है, किनभने अब मैले त अब तपाईँलाई चिन्छु, त्यही कारण तपाईँले त रेगुलर हस्पिटलमा गइरहेको, तपाईँले त गरिराख्नु होला। तर धेरैलाई मैले अघि भने नि हस्पिटल त जाँदै जाँदैनौँ नि हामीलाई गाह्रो नभइकन, त्यही कारण किडनी छ कि छैन भनेर थाहा हुँदैन। रिसेन्टली 42 इयर्स ओल्डको एउटा फिमेल आउनु भएको थियो, होइन? उहाँले आएर चाहिँ मसँग चाहिँ डाक्टर साहब मेरो त एउटा मात्र किडनी छ, के कस्तो भयो यसो हेर्नु भनेर भन्नुभयो। अब बच्चा तिनवटा पाइसक्यो, होइन, पाइसक्यो, सबै गरिसकेको छ, अब उतै बाहिरै काठमाडौँ बाहिर हुन्छ, गरिसकेका थाहा छैन, अहिलेसम्म अल्ट्रासाउन्ड गरेको यादै छैन रे, त्यो बच्चाको त्यो प्रेग्नेन्सीको बेलामा गरे त्यसमा केही ऊ भनेको प्रेग्नेन्सीको बेलामा त खालि प्रेग्नेन्सीको रिलेटेड कुरा गर्छ, त्यो गरेर के थाहा भएन भनेर मलाई थाहै छैन भनेर भन्यो। कारण किडनी अब के अरे मान्छेलाई छ कि छैन भन्ने थाहा हुँदैन। अब तपाईँले भनेको प्रश्नहरूमा चाहिँ के छ भने युजली हामीले जुन किडनी त बिग्रिसकेको मान्छेको किडनी त सानो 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 हुँदै जान्छ कि लास्टमा त त्यही पिनट्सको साइजको हुन्छ, त्यसको मतलबै हुँदैन। त्यही कारण हामीले चाहिँ नयाँ ठाउँमा पेटको भनौँ न नाइटोको अलिक राइट साइडको तलतिर राख्छौँ या लेफ्ट साइडको तलतिर राख्छौँ। यो चाहिँ हामीले गर्छौँ कि यो चाहिँ युजली हामीले राख्ने ठाउँ चाहिँ त्यो हो।
ओके।
त्यसकारण किडनीको तिनवटा किडनी हुन्छ, यो ट्रान्सप्लान्ट गरेपछि हाल्ने होइन, त्यो ठाउँमा हाल्ने होइन, नयाँ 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 ठाउँमा गर्छौँ।
किडनी झिकेर किडनीमा हाल्ने होइन, होइन। ओके, हामी त्यसलाई एडिसनल गर्छौँ। ओके,
चौथो किडनी गऱ्यो भने पनि चारवटा किडनी, जस्तै हाम्रो प्रधानमन्त्री केपी ओली उहाँको चाहिँ चारवटा किडनी छ भनेर जुन हल्ला चल्छ नि, हो त्यो चाहिँ त्यस्तो।
चारवटा हुन्छ, हाम्रो प्रधानमन्त्रीकै छ। ओके ओके, हो हो, यो कुरा चाहिँ मैले ठ्याक्कै यो जोड्न खोजेको चाहिँ कि ठ्याक्कै एउटा रिजन त्यो पनि थियो होइन।
हजुर
जस्तो सुन्दाखेरिमा पनि जस्तो उहाँको त त्यो भयो भन्ने सबैलाई थाहा छ, चारवटै छ उहाँले बोकेर हिँड्नु भएको छ भन्ने, जस्तो सबैकोमा नि त्यही हुने हो कि अथवा त्यो चाहिँ केही कन्डिसनहरू त्यस्तो भएर हो कि भन्ने भनेपछि सबैमा हामी त्यो एडिसनलै गर्छौँ त्यो।
हजुर, होइन सबै होइन, सबैमा त्यस्तो हुन्छ। हजुर हजुर, त्यही हो।
ओके, सो अब यो सर्जरीमा लगभग लगभग मलाई लागेको एउटा अर्को एउटा सोध्छु होइन, जस्तो किडनी ट्रान्सप्लान्ट भयो,
हजुर हजुर हजुर
सक्सेस पनि भयो, बडीले त्यसलाई लियो, ग्रहण गर्यो होइन, अब डोनर पनि, डोनरको त ठिकै छ, त्यो पेसेन्ट हेल्दी भयो होइन, त्यो किडनीले कति समय काम गर्छ?
हजुर हजुर। त्यसले जबसम्म तपाईँ चाहनुहुन्छ त्यसको त किडनी डोनेसन लिइसकेपछि त्यसको आयु हुँदैन कि, that is just a भनौँ न ऊ मात्र शब्द मात्र हो होइन। अघि मैले सुरुमा भने जो अनुशासनमा बस्छ, जो राम्रोसँग गर्छ भने त्यो किडनी 20 वर्ष 30 वर्ष मजासँग चल्छ होइन।
ओके।
तर कतिको सुन्नुभयो होला नि 1-2 वर्षमै किडनी बिग्रिएर गयो भनेर, जस्तै त्यो कुराहरू हुन्। अब कतिजना नेपालमा त कतिजना चाहिँ इन्डियामा गएर यहाँ मान्छे भेट्दैन, आफ्नो परिवार छैन भने बाहिर गएर यत्तिकै गरेर आउँछन्। अब किडनी एउटा प्रत्यारोपण गर्न, एउटा किडनी प्रत्यारोपण गर्न त्यो मान्छेको हामीले A to Z, जस्तै डोनरको टाउकोदेखि खुट्टासम्म हामीले यति चेक जाँच गर्छौँ, सबै गरेपछि लास्टमा गर्छौँ भनेपछि त्यस्तो गर्छ। तर हामीले अनअफिसियली लिएको जुन इन्डियामा जुन चोरेर गरे भन्छौँ होइन, त्यस्तो कुराहरूमा त ठ्याकठुक गरेर हालेर पठाइदिन्छ। तर त्यस्तो किडनीहरूको चाहिँ लङ्जिभिटी चाहिँ कम हुन्छ एक। दोस्रो कुरो मैले अघि पनि भने, फेरि पनि भनिरहेको छु, अनुशासन है। अब कतिजनाको के हुन्छ भने म ट्रान्सप्लान्ट गरिसकेपछि सुरुको 6 महिना 1 वर्ष चाहिँ एकदम डिसिप्लिन भएर बस्छ, खाने मास्क लगाएर घरबाट ननिस्किने 6 महिनासम्म पुरा गरेर बस्छ। त्यस 1 वर्ष 2 वर्ष भइसकेपछि चाहिँ पुरा क्लबमा सबैभन्दा बढी स्मोक गर्ने उनी नै हुन्छ। त्यस्तो देखेको छु मैले। वान अफ my patient एकपल्ट क्लब गएको बेलामा साइडमा बसेर ड्रिङ्क र स्मोक गरिरहे। अनि भाइ तिमी त ट्रान्सप्लान्ट गरेको यताउता के गरेर त? होइन आज साथीको बर्थडे हो खान लाग्यो। भनेपछि त्यो डिसिप्लिनहरू चाहिँ गर्ने। त्यही भाइ पछि गएर मका फेरि आउनु भएको छ, फेरि उसको रिट्रान्सप्लान्टको कुरा भइरहेछ। भनेपछि मैले भने नि अनुशासन हो सबैभन्दा है।
ओके, भनेपछि इनकेस सबै प्रोटोकलहरू फलो गर्ने, डिसिप्लिनमा बस्ने हो भने त्यसले लङ लास्टिङ काम गर्छ।
गऱ्यो भने पनि गर्छ गर्छ। अब टच के के अब यताउता भयो भने त +/-1 भनौँ न, त्यो चाहिँ
ओके, यो किन फरक कुरा भयो त्यो। यो चाहिँ मैले के टपिकमा यसलाई हजुरले जोड्दै थिएँ भने म्याक्सिमम् मैले सुनिरहेको थिएँ। अस्ति अस्ति एउटा म उता बाहिर पनि थिएँ, प्युठानमा पनि, त्यहाँ पनि एकजना चाहिँ डोनर भेटिनु भयो क्या, उहाँले चाहिँ आफ्नो श्रीमतीलाई किडनी दिनुभएको रहेछ 10 महिना अगाडि।
हजुर।
अनि यत्तिकै कुरा गर्दा, ऱ्यान्डम कुरा गर्दाखेरि मैले उहाँलाई भने पनि कति कति टाइम चाहिँ त्यो किडनीले काम गर्छ सोधेँ मैले उहाँलाई। अनि भनेपछि सायद उहाँलाई पनि यो नलेज रहन्छ जस्तो लाग्यो मलाई। उहाँले चाहिँ भन्नुभयो 20 वर्ष।
अब 20 यसो हो कि, 20 वर्ष उहाँले भने पनि राइट हो क्या।
आहा
त्यसो तपाईँले अहिले भने जस्तो अब you're educated धेरैले गर्छ कि आजकल मान्छेलाई होइन तपाईँले जति भनेसम्म हुनसक्छ भन्यो भने they will not take it कि होइन।
आहा आहा, त्यो पनि हो।
त्यसको लागि त्यो शब्द ल 10 वर्ष 20 वर्ष 20 वर्ष भने त लङ टाइम हो नि, ए मेरो त लामो ऊ हुन्छ भनेपछि you will be excited होइन। अब साइकोलोजिकल इफेक्ट त्यसले गर्दा पनि ल 20 वर्ष भनेर त्यो अनुसार चाहिँ अगाडि बढ्छ। सो मेबी उहाँको डक्टरले चाहिँ 20 वर्ष भनेर त्यो कन्टेक्स्टमा भन्नुभएको हुनसक्छ।
त्यो हुनसक्छ। ओके ओके, सो त्यसो उहाँ पनि रङ होइन, कुनै हिसाबले होइन, तर 20 वर्ष मात्र भन्ने पनि होइन, फेरि त्यो डेडलाइन त्यो पनि होइन।
होइन होइन हो होइन होइन डेफिनेटली होइन होइन होइन।
ओके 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 ओके। सो हजुरको यो क्षेत्रमा भनौँ न, एज अ चाहिँ किडनी विशेषज्ञको रूपमा हजुरले काम गर्नुभएको आज
किडनी विशेषज्ञ मात्र भएर काम गरेको चाहिँ मेरो this is my 9th year होइन।
9। ओके,
तर 2005देखि चाहिँ म किडनीतिर लागेको छु।
लाग्यो।
एज सुन एज म डक्टर अर्चन भनेर जुन गरेको छु, अब किडनीको विशेषज्ञ या किडनी नेफ्रोलोजिस्ट बन्ने मेरो पहिलादेखिको इच्छा, सपना या भनौँ, त्यसले गर्दा चाहिँ त्यहाँदेखि चाहिँ मैले चाहिँ किडनीमा मैले सुरुमा नि केएमसीमै पढेँ, के गरेँ, त्यहीँनिर मैले किडनी विभागमा गएर काम गरेँ 2 वर्ष। त्यसपछि नेसनल किडनी सेन्टरमा गएर अर्को 3-4 वर्ष ती काम गरेँ, त्यसपछि पढ्न गएँ। भनेपछि 2005देखि चाहिँ म अहिलेसम्म 20 वर्ष भयो हेर्दा।
5देखि अराउन्ड 20, 2 डिकेड होइन?
ओके, हजुर।
होइन, 2 दशक समय, एकदम लामो समय हो नि त, एकदम लामो समय क्या, एकदम यो लामो समय यो क्षेत्रमा उ गरिरहँदा जस्तो किडनी भन्ने शब्द त नजोडेको त दिनै भएन नि त, कहिले पनि, कहिले पनि होइन, दिनमा एकचोटि भयो भने त किडनी त जोड्यो नि कुनै दिन होइन, कोभिडमै हुँदाखेरि पनि जोड्यो होला होइन, किनभने सबभन्दा फ्रन्ट लाइनमा बसेर काम गर्दा त्यति बेला फेरि मेडिकल स्टाफ भन्ने थियो नि त।
हजुर, एकदम, हजुर, एकदम एकदम, रात पनि, हजुर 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 हजुर, एकदम एकदम एकदम।
अनि त्यस्तो त्यस्तो टाइमहरूमा सुद्धा चाहिँ त्यो जोडिरहेको टर्म भयो नि त किडनी। सो अहिले हामीले ठ्याक्कै यो किडनीको बारेमा जति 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 कुराकानी गर्दै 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 आइरहेछौँ नि त, यो हजुरको 2 दशकको
हजुर
नेपाली माटोमै भनौँ न, नेपाली स्तरमै रहेर यहाँ चाहिँ यसको काम गरिरहँदा, यसको उपचार गरिरहँदा ट्रान्सप्लान्ट गरेको सबभन्दा बढी बाँचेको मान्छे कति भेट्नु भएको छ?
हजुर हजुर। नेपालमै अब यसो हो, ट्रान्सप्लान्ट गरेको भनेपछि नेपालमा ट्रान्सप्लान्ट हाम्रो राम्रोसँग सुरु भएकै 10 इयर्सको हाराहारी भयो होइन। त्योभन्दा पहिला खासै हुँदैन, 2-4वटा गरे सक्सेसफुल भएको छैन। तर पहिला चाहिँ मान्छेहरू चाहिँ धेरै जसो चाहिँ इन्डियामा गएर ट्रान्सप्लान्ट गर्थ्यो, विशेष गरेर भेलोर सिएमसी क्रिस्चियन मेडिकल कलेज पनि त्यहाँ।
हो।
मैले लास्ट एउटा मसँग अहिले पनि आइराख्नुहुन्छ, 35 इयर्स प्लस भइसक्यो उहाँले ट्रान्सप्लान्ट गरे।
ओके।
उहाँ तपाईँले हेर्नुभयो भने मान्छे थाहै हुँदैन, खाएको छ जम्मा दुइटा औषधि है, त्यो एम्लोड भन्ने प्रेसरको औषधि थाहा छैन, एम्लोड र एउटा एम्लोड त्यो 5 के हो, 5को, अनि एउटा चाहिँ स्टेरोइडको चाहिँ 7.5 mg खानुहुन्छ।
एम्लोड 5।
उहाँ दुइटा, उहाँको क्रिएटिन 1.2 छ। उहाँ हेर्दा त म जहिले अचम्मै लाग्छु, उहाँको फोटो खिचेर यताउता राखेर त्यो भन्छ। मैले भन्न खोजेँ अघि हामीले कति लामो हुन्छ भने चाहिँ अब 35 वर्ष अगाडि, 30 वर्ष अगाडि कस्तो कन्डिसन थियो। इभन क्रिस्चियन मुई भेलोरमा पनि हामीले भेलोर कतिजना जान्थे, त्यति बेला पनि अवस्था राम्रो भनौँ न, त्यहाँको चाहिँ विकसित के कस्तो थियो, त्यस्तो अवस्था पनि अहिलेसम्म गरिरहेछ भनौँ न, अहिलेसम्म उहाँको राम्रो भएको छ कि 35 इयर्स हाराहारी त्यति छ।
हजुरले भेटेको 35 इयर्स। ओके। सो लगभग लगभग हामीले किडनीको कभर गऱ्यौँ ओभरअल।
हजुर हजुर, एकदम
एउटा मान्छेले, एउटा सामान्य मान्छे
हजुर, ले बुझ्नुपर्ने कुराहरू यो के अलि धेरै कुरा अब नबुझेमा त हाम्रो बचाउने।
बुझ्नुपर्ने कुरा हामीले बुझ्यौँ, जोगाउने कुरादेखि लिएर चाहिँ इन टाइममा क्या दुईवटा किडनी गइसकेपछि अर्को किडनी हालेर त्यो मान्छेलाई लङ लास्टिङसम्म बचाउने हामीले कुरा गऱ्यौँ।
हजुर हजुर।
यसमा केही छ एडिसनल हजुरको?
अब यसमा चाहिँ के भन्छ भने फेरि भन्दैछु, स्वस्थ मृगौला स्वस्थ जीवन अभियान, Prevention is better than cure. हेर्नुहोस्, किडनी रोगले मान्छे, मैले यो मेरो 20 वर्षको उसमा बच्चादेखि यो किडनी रोगले न जात धर्म न लिङ्ग होइन, न बच्चा उमेर केही हेर्दैनन्, जसलाई पनि हुनसक्छ है। 8 वर्षकोदेखि लिएर 80 वर्षकोसम्मकोलाई जसलाई पनि, त्योभन्दा सानो सानोलाई पनि गरेको देखेको छु। त्यसकारण यसलाई चाहिँ सबैभन्दा प्रिभेन्सनै गर्ने हो कि प्रिभेन्ट गर्यो भने टाइम टाइममा चेक जाँच गर्ने। यो चाहिँ म फेरि के एउटा यसमै थप्न चाहन्छु कि रेगुलर चेकअप गर्नु कि हाम्रो, मैले कति आफ्नो सोसियल मिडियाहरू पनि हाल्छु होइन, भन्छु यो बर्थडेज होइन, यो दसैँ तिहारमा लुगा नयाँ नयाँ या भनौँ न बर्थडेमा नयाँ, न्यु इयरमा नयाँ भन्दा बरु एउटा हेल्थ प्याक, हेल्थ के बरु तपाईँले हेल्थलाई चाहिँ बढी फोकस गर्यो। अब तपाईँ स्कुल कलेजमा पनि एनुअल डे भन्ने छ आजकल त होइन, फ्रेसर्स डे, एनुअल डे, के अरे प्यारेन्ट्स डे, के के डे गर्छ नि, प्लिज सबै स्कुलमा एउटा हेल्थ डे पनि राख्नु न। हरेक स्कुलमा एउटा हेल्थ डे राख्यो भने एटलिस्ट त्यो बच्चाहरूले चाहिँ हेल्थ हुन्छ होइन। अब स्पोर्ट्स डे राख्यो भने ओके एन्टरटेनमेन्ट होला, एनुअल डे राख्यो डान्स सान्स गर्यो एन्टरटेनमेन्ट होला, तर एभ्री इयर एउटा स्कुलमा चाहिँ के अरे हेल्थ डे राख्यो भने त्यो बच्चा निरोगी हुन्छ। सो लङ लास्टिङ त त्यो फाइदा हो नि होइन। स्पोर्ट्स डे राखे दुई चारजना स्पोर्ट्स खेल्ने मान्छेहरू रमाउला, एनुअल डे राख्यो या डान्स उहरू राख्यो दुई चारजना डान्स गर्नेहरू रमाउला।
तर हेल्थ डे राख्यो भने त्यो बच्चाहरू, सबै बच्चाहरू रमाउँछ, सबै टिचर्सहरू रमाउँछ र उसको फ्यामिलीहरू, बाउ आमा सबैजना रमाउँछ। कारण I think so एउटा सरकारले पनि स्कुल, हरेक स्कुलहरूलाई चाहिँ एउटा कम्पलसरी एउटा हेल्थ डे चाहिँ राख्ने चाहिँ वातावरण बनाओस् भन्ने लाग्छ।
कस्तो राम्रो कुरा आयो त।
हजुर।
एकदमै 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 होइन। जस्तो हामीले अहिले हजुरको मेनली बच्चाहरूलाई हाल्ने भनेको सुरुमा मन्टेसरी अहिलेको एकदम होइन, जस्तो
एकदम प्ले ग्रुप।
भ्यालीहरूको कुरा गर्दा, सहरको कुरा गर्दा र पाएक पर्ने ठाउँसम्मको कुरा गर्दाखेरि अहिले म्याक्सिमम् मन्टेसरीमा हाल्छ।
हजुर हजुर।
गभर्मेन्ट स्कुलमै छ भने पनि अहिले विभिन्न त्यो शिशु केन्द्रहरूदेखि लिएर धेरै त्यस्तो खालको खुल्दै भइरहेछ, चलिरहेछ, रन भइरहेछ धेरै चिजहरू होइन। अब मन्टेसरी नै चाहिँ नहोला, नभन्ला त्यसलाई, तर डिफ्रेन्ट टर्म्समा भए पनि त्यो शिशु स्याहार खालको चाहिँ रन भइरहेछ होइन। एकदम धेरै अहिले त केही केही लजहरू, केही निर्णयहरू पनि आइरहेको हुन्छ विभिन्न टाइममा, यो नगर्नु, अभिभावकलाई यस्तो कुरामा खर्चमा नपेल्नु, यस्तो यस्तो चिजहरू नगर्नु भनेर रिसेन्ट केही टाइमदेखि आइ पनि रहेछ होइन। यस्तो यस्तो ऊहरू कुराहरू पनि आइरहेछ। त्यो मन्टेसरीको स्टुडेन्टलाई हजुरको महिनामा एउटा दुईवटा एक्टिभिटिज परेकै हुन्छ, कि उसले ड्रेसहरूको लगाएर जानु पऱ्यो, कि उसले अरू केही गर्नु पऱ्यो, केही न केही क्या, जस्ट एउटा डेको नाममा।
एकदम।
कृष्ण अष्टमी आयो कृष्णको लुगा लगाएर जानु, ट्याक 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 गरेर। क्रिसमस आयो पुरा टोपी हाल्नु त जानुपर्छ उसलाई होइन, सान्टा बनाएर जानुपर्छ। अर्को भयो, अर्को नेक्स्ट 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 के के भइरहेछ नि त। होलीको एक दुई दिन अगाडि भयो, फेरि उसलाई पिचकारी लिएर पठाउनु परिरहेछ मन्टेसरी। लट अफ चिज छ नि त।
हजुर हजुर।
प्यारेन्ट्सलाई त्यो गर्ने कसले बनायो? मन्टेसरीले गर्यो नि त, त्यो स्कुलले गर्यो। अब त्यो इन्स्टिच्युटले चाहिँ के पनि गर्नु पऱ्यो, प्यारेन्ट्सलाई वर्षको एकचोटि त्यो बच्चाको हेल्थ चेकअप गर्ने पनि बनाउनु पऱ्यो।
हजुर।
जसरी कृष्ण बनाएछ, जसरी सान्टा बनाएछ, जसरी अरू कुनै क्यारेक्टर बनाएछ, धान रोप्ने बेला त्यो असार 15मा त्यो बच्चाले धान रोप्न लगाइरहन्छ खेतमा लगाएर
त्यो हेल्थ एकदम एकदम।
होइन। Just like learning by doing भने जस्तो ठिक छ, पर्फेक्ट छ, they are doing excellent, तर त्यसमा एउटा चिज थप्नु पऱ्यो, त्यो चिज हो हेल्थ।
हजुर। हेल्थ।
क्या मजाको यो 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 चाहिँ सबले अनुसरण गर्नु पऱ्यो।
हजुर हजुर। त्यो गऱ्यो भने I think so future will be good.
ओके, अनि अब म चाहिँ के भन्छु, भोलिबाट होइन आजैबाट मेरो मसँग रिलेटेड, मसँग जोडेको जति छ नि, जति विद्यालय चलाउनेहरू अरू जति छन् प्राइभेट अथवा गभर्मेन्टमा त त्यो कतिको पोसिबल हुन्छ होइन, म तैपनि रिकमेन्ड गरौँला।
हजुर।
तर प्राइभेट पनि धेरैजना हुनुहुन्छ मेरो सर्कलमा चिनेको साथीहरू, अब अग्रजहरू अथवा जुनियरहरू जो जो त्यहाँ चलाइरहनु भएको छ त्योसँग रिलेटेड हुनुहुन्छ, उहाँहरूलाई मैले भन्ने सबभन्दा फर्स्ट क्वेसन यो कुरा चाहिँ हजुरको बिहाफमै आइहाल्ला,
हुन्छ, thank you so much.
म डेफिनेटली गर्छु त्यो चिज।
एकदम हुन्छ।
सो हामी यो किडनीको कुराहरू अगाडि अगाडि बढ्दै बढ्दै गइरहेछौँ होइन। अब एउटा एउटा कुरा गर्न मन लाग्यो, छुटेको कुरा।
हजुर हजुर। ल।
अघि हामीले भने डोनर र त्यो पेसेन्टलाई किडनी दिने कुरा गऱ्यौँ नि त, तर एकदम झन्झट, एकदम लेन्दी, पेसेन्ट जान लागिसकेको हुन्छ, उसलाई रोगले कम्प्लिट गालिसकेको हुन्छ, यसै त उसलाई लास्ट स्टेजमा थाहा हुन्छ त्यो चिजहरू। सब मान्छे आपद विपदमा कहाँबाट पैसा जुटाउने के गर्ने भनेर एउटा प्रेसर भइरहेको हुन्छ। यसै त त्यसमा के हुन्छ, दिने मान्छे हुँदा हुँदै पनि कति तनावहरूले त्यो पेपर वर्कहरूले अड्किरहेको हुँदो रहेछ क्या।
एकदम एकदम।
त्यो हामीले थाहा पाएको रङ हो अथवा सुनेको रङ हो अथवा यो एक्ज्याक्टली हुने नै त्यही हो कि अथवा हाम्रो ल चाहिँ के छ, एकचोटि हजुरले भनिदिनुहोस् ल।
अब यसमा तपाईँले भनेको मिल्छ पनि कि। अब जस्तै सिम्पल भाषामा बोल्दा चाहिँ हरेक वर्ष हैन कम्तीमा 3000 जना चाहिँ नयाँ डायलिसिस पेसेन्ट नेपालमा दर्ता हुन्छ है, मोटामोटी है 3000। लास्ट इयरको मैले गरेको छैन, मैले लास्ट अपडेट पाए बेलासम्म 3000 3245 हो कि कति थियो भनेपछि 3000को हाराहारी चाहिँ हरेक वर्ष यो तपाईँको दर्ता हुन्छ नयाँ डायलिसिस पेसेन्ट है। अब त्यसमा अनि कतिजनाले प्रत्यारोपण गर्छ त? यसको त मेन उपचार भने प्रत्यारोपण हो। 500 पनि छैन कि, 500 पनि छैन नेपालमा।
ओके,
एचओटिसी यो भक्तपुरको जुन अङ्ग प्रत्यारोपण केन्द्र, टिचिङ हस्पिटल, यो दुईवटा ठाउँमा सबैभन्दा बढी ट्रान्सप्लान्ट हुने। त्यसपछि अब प्राइभेटहरूमा अहिले सुरु गरेर त्यसले गर्दा सम एक्सटेन्ट अलिकति रिलिफ भएको छ। मेडिसिटीदेखि लिएर के अरे नर्विक, ग्रान्डी सिटी, ग्रान्डी, केएमसी, काठमाडौँ मेडिकल कलेज, काठमाडौँ बाहिरको पनि कलेजहरूमा सुरु हुँदैछ। त्यसले गर्दा सर्टन उसमा चाहिँ सजिलो भएको छ। मैले भने 3000जना चाहिँ नयाँ आइरहेछ, तर निस्केको जम्मा 500 पनि छैन। 500मा चाहिँ कतिजनाले प्रत्यारोपण गरे, कतिजना चाहिँ अब एक्सपायर भयो भनौँ न। त्यसले गर्दा कट डाउन भनेपछि थप्दै थप्दै गइरहेछ होइन। अब थप्दै थप्दै गइरहेछ। मैले तपाईँले भएको कन्टेक्समा किन लामो समय, जस्तै टिचिङमा आज प्रत्यारोपण गर्दा ल म त्यो किडनी रोगी, तपाईँ डोनर, हामी सबै मिलिसक्यो, तर हाम्रो पालो आएको छ 1 वर्षपछि या 6 महिनापछि। किन त ठाउँ जम्मा 4-5वटा छ, मान्छे धेरै छ, त्यसले गर्दा टाइम पाउने कम छ होइन। प्लस एउटा चाहिँ त्यो मान्छेसँग मिलाउँदा उ गर्नुपर्छ। अर्को एउटा चाहिँ जुन क्याटाबेरिक भन्छौँ, एउटा मान्छे मरिसकेपछि उसको दिने त्यो कुरा, अङ्गदान जीवनदान जुन कुरा हुन्छ नि, फेरि त्यो पनि एउटा किताबमा मात्र छ। हामी कतिजना नेपाली पढालेखा मान्छेले आफ्नो अङ्गदानमा सिग्नेचर गरेको छ? अनि सर तपाईँले गर्नुभएको छ?
छैन, छैन, मैले छैन।
छैन, म्याक्सिममले गरेको छैन। एउटा सिम्पल आँखाको उ दिने त्यो कोही गरेको छैन। एकजना मान्छेले आफ्नो अङ्गदानमा गर्यो भने 7जना 8जना मान्छेहरूलाई चाहिँ त्यसले मद्दत गर्छ। त्यो कुरा यो त बेसिक कुरा हो नि। मैले अघि फेरि फरेनरको कुराहरू हामी के के गर्छौँ तर यहाँ चाहिँ गर्दैनौँ, त्यो कुराहरू पनि गरौँ। त्यसमा पनि I think so हामी एजुकेटेड पिपल, अलिक बुझ्ने मान्छेहरूले चाहिँ अगाडि बढ्यो भने यसले चाहिँ फाइदा गर्छ। त्यसले गर्दा के हुन्छ, प्रोडक्सन राम्रो धेरै भयो भने त्यसको बेनिफिट पनि राम्रो हुन्छ। अब अहिले पेपर वर्कहरू भने पेपर वर्क त चाहिन्छ चाहिन्छ, किनभने लिगलहरू भएन, लिगल भएन भने त पुलिसले समात्ने मलाई हुन्छ। जस्तै मैले if I have any doubt यो डोनरको अब बाउ बनेर आएछ या छोरा बनेर आएछ भने हो कि होइन भनेर त हामीले डिएनए उनीहरूबाट त हेरिहाल्छ, थाहा भइहाल्छ। अब त्यस्तो मिलेन यता रहेछ भने त त्यो त हामीले त गर्ने चान्स छैन। भोलि त लिगल त भोलि यताउता केही होइन, को नराम्रो, डक्टर नराम्रो, जहिले पनि केही नराम्रो होस्, स्वाँ स्वाँ फुवा फुवा भएर 90 वर्षको मान्छे पनि हस्पिटलमा आएर लास्ट स्टेजमा आउँछ, एक्सपायर हुन्छ भने त्यसमा दोष कसको हुन्छ? हस्पिटलको, डक्टरको। कहिले पनि बिरामी बिरामी पार्टीको दोषै हुँदैन हेर्नुहोस् है। त्यसकारण त्यो सबै कुरा त तपाईँले पेपर वर्क लेन्दी हुन्छ भनेर यताउता कुरा त्यो गर्नै पर्छ। त्यो गरेन भने त पछि गएर फस्नेको आफै हुन्छ।
ओके, सो यो भयो। अब हजुरलाई मलाई एउटा सोध्न मन लागेको,
हजुर।
त्यसमा अझै बेसी कति झन्झटिलो छ, कति चाहिँ मेन भनेको चाहिँ जो बिरामी हुन्छ, जो बिरामीको आफन्त हुन्छ, उसलाई यसै त तनाव हुन्छ होइन?
हजुर हजुर,
त्यो झन् पिक तनावमा त हजुरहरूले देखिरहनु भएको हुन्छ नि त, जस्तो होइन, जस्तो यो धेरै समय पनि भएको छैन जस्तो लाग्छ कि उसकै नजिकको नातेदारले मात्रै उसलाई दिन पाउने यो जुन रुल छ नि त, हजुरको टर्म्समा हेर्दा as a doctor, as a पेसेन्टलाई एउटा नयाँ जीवन दिने व्यक्तिको हिसाबमा तपाईँको पोइन्ट अफ भ्यूबाट सोध्दैछु, यो चाहिँ कतिको प्र्याक्टिकल छ यो चिज चाहिँ?
एकदम एकदम दिन पाउने। हजुर हजुर, यसो हो। अब 10 वर्ष अगाडि जुन सुरु भएको बेलामा चाहिँ एकदम क्लोज रिलेटिभ मात्र थियो कि, जस्तै बाउ आमा छोराछोरी वाइफ हस्बेन्ड होइन, त्यो रिलेसन 5-6 जनाको 10 जनाको पुलको मात्र मात्र दिनु मिल्छ। तर आजको मितिमा चाहिँ 51 जना छ कि, काका काकी चाचा चाची मामा माइजू भतिज भनौँ न, अब कजन, सबै कुराहरू के, इभन मित बा मित आमा मित छोरा मित छोरी भनौँ न, सासू ससुर, यो सबै ज्वाइँ, यो सबै कुराहरू 51 जना छ।
ओके, 51वटा सम्बन्ध, जाना भन्दा पनि सम्बन्ध,
सम्बन्ध सम्बन्ध छ। त्यो सम्बन्ध मध्येमा त खोज्नु पर्यो नि होइन। सपोज मेरो किडनी बिग्रिरहेको रहेछ भने ए म दिन्छु दिन्छु भनेर आउने त कोही हुँदैन है। त्यस कारण अब त्यसमा चाहिँ यही 51 जनामा चाहिँ को कसँग गर्न मिल्छ, के कस्तो दिनु। मैले यस्तोसम्म देखाएको छु कि एउटा फ्यामिलीको एकजनालाई 10 जना आएको छ कि दिन, फ्यामिलीको 10 जना आएको छ, डाक्टर साहब मेरो मिलाउनु, यो त मेरो आफ्नै भाइ हो, मेरो मिल्छ होला भनेर आउँछ।
दिन।
यता 10 जना आएको छ, आमा बाउ दाजुभाइ मामा सबै आएको पनि देखाएको छु है। अब एकजना देखाएको छु उसको फ्यामिली यति धेरैजना छ तर कोही आएको छैन, डिप्रेस भएर बसेको छ होइन? अब यसमा चाहिँ के म एउटा किन यसमा थप्न चाहन्छु भने कतिले चाहिँ के बुझाएको छ भने किडनी दान दिएपछि चाहिँ मेरो जीवन नराम्रो हुन्छ भनेर सोध्छन् कि। I think यो एउटा पोइन्ट चाहिँ हामीलाई अघि छुट्टा जस्तो लाग्छ।
मलाई याद आयो।
मैले अब किडनी डोनेट दिएको छु भने चाहिँ मेरो किडनी म चाहिँ एउटा मलाई नराम्रो हुन्छ, त्यो कदापि होइन।
डोनर
तपाईँले किडनी दिइसकेपछि तपाईँ झन् नराम्रो हुन्छ भनेर म भन्छु। किडनी दिएको मान्छे झन् राम्रो हुन्छ।
झन् राम्रो हुन्छ।
किनभने हिजोसम्म मैले चेक जाँच गर्दिनँ, आजकल भनिहालेँ हामीलाई गाह्रो नभइकन हामी हेर्दै हेर्दैनौँ। मैले किडनी दिन लाग्छु भने मेरो त टाउकोदेखि खुट्टासम्म पुरा एक्सरे सेक्सरे गरेर पुरा अङ्ग अङ्गको ठाउँ ठाउँको कुराहरू हेर्छ, नाकबाट कल्चर गरेको छ, कानबाट गरेको छ, आँखा भने सबै कुरा A to Z हेर्छ। भनेपछि म पूर्ण रूपमा 100% राम्रो भइसकेपछि मेरो किडनी लिन्छ भनेपछि I am in good shape. एक। दुई नम्बर के भन्छ, मेरो एउटा किडनी निस्क्यो भनेपछि मलाई डर छ भनेपछि म रेगुलर चेकअप गर्दै गर्छु। त्यसले गर्दा तलमाथि के समस्या देखिए कि त्यसको उपचार भइहाल्छ। भने किडनी दिने मान्छे सबैभन्दा हेल्दी हुन्छ अहिलेको कन्टेक्स्टमा भने मैले है।
ओके, जो यो चाहिँ मेडिकल टर्म्स भयो, हजुरले युज गर्नुभएको मेडिकल टर्म्स एउटा होइन।
हजुर हजुर हजुर
अब अलिकति हामी प्र्याक्टिकली जाउँ।
हजुर
एज अ डोनर मैले दिइरहेको छु फर इक्जाम्पल भने, म पहिलाको जुन सामान्य दुईवटा किडनी हुँदाकै जस्तो लाइफ मेरो पछि पनि हुन्छ, एउटा कुरा।
हजुर।
अर्को कुरा यदि हुन्छ भने कति टाइममा हुन्छ?
तपाईँको डोनेसन गरेको हप्ता दिनभित्रमा हुन्छ है। तपाईँको दुईवटा किडनी हुनु र एउटा किडनी हुनु भने as good as same thing है। अब एउटा सिङ्गल किडनी भएको मान्छे या जन्मजातदेखि एउटा किडनी भएको छ या कोही पत्थरीको कारणले या इन्फेक्सनको कारणले या क्यान्सरको कारणले एउटा किडनी काटेर फाल्नु परेको छ या डोनेसन दिएको छ, यो तिनवटा मध्येमा कुरा गर्नुहुन्छ भने सबैभन्दा राम्रो डोनेसन दिएको। किनभने क्यान्सर ढुङ्गा सुङ्गा भनेर त के रोगको कारणले उसलाई नराम्रो भएर भयो नि, त्यो कारण अर्को किडनीमा पनि हुनसक्छ, तर डोनेसन दिएको त तपाईँको सबै कुरा हेरिसकेपछि दिएको हुन्छ है।
ओके।
त्यसकारण यदि एउटा किडनी दिएको रहेछ, यदि ट्रान्सप्लान्टको लागि दिएको रहेछ, दान दिएको रहेछ भने हप्ता 7 दिन किन भन्यो भने 7 दिनमा हामी डिस्चार्ज गर्छौँ कि हस्पिटल, त्यहाँदेखि he is as good as हो। त्यो घाउ भएको अपरेसन गरे भएर केही दिन केही महिना चाहिँ गरुङको कुरा बोक्ने यताउता कुराहरू होला, त्यो बाहेक अरू कुरा उहाँको केही हुँदैन। त्यसपछि बिहे गर्ने, बच्चा पाउने होइन, अरू के के उ गर्नु पऱ्यो। अब जस्तै मान्छेले के गर्छ, सबै कुरा गर्न सक्छ।
जस्तो यो अहिले आयो बिहे गर्ने बच्चा पाउने यो चिज आयो नि, कुनै अनम्यारिड फिमेललाई ट्रान्सप्लान्ट गर्नु पऱ्यो, डोनरबाट उसमा किडनी हाल्यो भने चाहिँ यो कतिको पोसिबल छ?
हजुर एकदम एउटै ट्रान्सप्लान्ट गरिसकेको महिलाले पनि बच्चा पाएको छ है, यो पाएको छ होला।
ओके
रिस्क हुनेमा धेरैले अभोइड गर्न खोज्छ, तर that is possible होइन, भएको बन्छ गरेको बन्छ।
okay
त्यस कारण यो चाहिँ प्र्याक्टिकल्ली गर्न मिल्छ।
ओके। यो इन्टायर कन्भर्सेसन है यस्तो मजा स्मुथ गइरहेछ।
हजुर
यो मजाको गफ गर्ने खालको त खास गफै गर्नु नपऱ्यो हुन्थ्यो भन्ने खालको टपिक हो, किनभने सकभर रोगहरूलाई चाहिँ हुँदै नभएर त्यो बारेमा कुरै गर्न नपाएर राम्रो हो नि त।
होइन होइन, एकदम I'm opposite.
के हो? Okay,
आँखा चिम्लेर मैले केही देखाएको छैन भन्नु त मिलेन नि होइन।
होइन जस्तो छँदै छैन भने त कुरा गर्न मिलेन त, परेन नि त। जस्तो हामीले कहिले पनि कोभिडको बारेमा बहस गरेनौँ नि त, किनभने त्यो थिएन नि त। अहिले हामी गर्छौँ किन? त्यो छ।
हजुर
सेम चिज मैले भन्नु खोजेको कुरा चाहिँ यो थियो, जस्तो त्यसलाई साइड लाएर होइन कि त्यो यदि हुँदै हुन्थेन भने त कुरै गर्नु पर्दैन नि त।
हजुर हजुर
तर अब छ, यो विषयमा हामी आज कुरा गरिरहेको छौँ खुलेर मजाले होइन। त्यो हिसाबले पनि स्मुथली त्यो process by process, process by process, किनभने म आफै पनि जेरो थिएँ नि त यो टपिकमा, जेरै थिएँ नि त।
हजुर हजुर
अनि मलाई आफैलाई पनि कति कति त्यो नलेज भइरहेछ क्या होइन, क्युरिसिटी हो के होला, किनभने चोक चोकमा यो चिज सुन्न पाइन्छ क्या, मृगौला प्रत्यारोपण गर्नुपर्ने भएकोले भनेर आर्थिक सहयोग उठाइरहेको हुन्छ, टोल टोलमा आइरहेको हुन्छ, घर घरमा आइरहेको हुन्छ।
एकदम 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 हजुर।
अब ठ्याक्कै जोड्न खोजेको कुरा चाहिँ यो ट्रान्सप्लान्ट कतिको महँगो छ, कति खर्च लाग्छ, एकचोटि हजुरको थ्रु चाहिँ सुन्न चाहन्छु म।
अब यस्तो हो कि मृगौला रोग सबैभन्दा सस्तो रोग मैले सुरुमा भने, यदि अगाडि थाहा पायो भने, तर पछि गएर चाहिँ घर खेत बेच्नुपर्छ भनेर भने नि होइन। नेपालमा त कुनै पनि दीर्घ रोग लागेको छ भने त्यो फ्यामिलीलाई त बर्डनै हो हेर्नुहोस् होइन। अब मान्छे मार्न पनि नसक्ने, बचाउन पनि अप्ठ्यारो। अब किडनीको कुरा गर्दा चाहिँ जुन अघि मैले भने नि 3000 जना एभ्री इयर आछ भनेपछि गभर्मेन्टले चाहिँ फ्री डायलिसिस गरिदिएछ क्या, डायलिसिस फ्री गरिदिएछ, ट्रान्सप्लान्ट चाहिँ के उसमा अनुदान दिएको छ। त्यसले गर्दा पनि अहिले किडनीको रोगीहरू देखेको हो। जुन मैले सुरु गरेको थिएँ 20 वर्ष अगाडि, त्यति बेला चाहिँ के हुन्थ्यो भने डायलिसिस गर्थ्यो, ल यो किडनी बिरामी हो यस्तो गरेर डायलिसिस गर्थ्यो, 4-5 पल्ट डायलिसिस गर्थ्यो, डाक्टर साहब हामी त सक्दैनौँ भनेर घर लिएर जान्थ्यो, काल पर्खेर बस्थ्यो, सिद्धियो।
सकिन्थ्यो।
तर अहिले चाहिँ गभर्मेन्टले चाहिँ डायलिसिस फ्री गरिदिएछ।
ओके।
त्यसले गर्दा अहिले त काठमाडौँमा मात्र होइन, मेन मेन सहरमा मात्र होइन कि अलि नगरपालिकाहरू अलि उसमा पनि सुरु भएको छ। भनेपछि नेपालको विभिन्न ठाउँमा होइन, जहाँसम्म मलाई चाहिँ 81 लास्ट अपडेट हेर्दा 81वटा ठाउँमा चाहिँ गभर्मेन्टले फ्री डायलिसिस सेवा गरेको छ। तर त्यो बाहेक अरू कति ठाउँमा चाहिँ डायलिसिस छ त्यो गभर्मेन्टको फ्री सेवा नलिकन त्यो छ। त्यसले गर्दा चाहिँ सजिलो भएको छ। तर डायलिसिस मात्र फ्री हो, डायलिसिसको औषधि होइन अरू कुराहरू खर्चलाई चाहिँ पैसा लाग्छ। तर त्यसलाई चाहिँ गभर्मेन्टले 5000 दिएको छ होइन, के अनुदान दिएको छ, त्यसले गर्दा चाहिँ के उसमा सजिलो भएको छ। अब त्यो चाहिँ डायलिसिसको कुरा भयो। प्रत्यारोपणलाई चाहिँ अपरेसनको लागि चाहिँ तपाईँको फ्री गर्दछ भनेपछि 4 लाख भनौँ न, हाराहारीको 4-5 लाख चाहिँ त्यसले गर्दा त्यो हुन्छ। त्यसपछि औषधि खानको लागि चाहिँ 1-2 लाख कति गरिदिएको छ। तर त्यो भनेको चाहिँ एकदम कम हो, यसको लागि चाहिँ कमै भन्छु म होइन। सर्टन उसमा चाहिँ अनुदान दिएछ। सपोज मैले किडनी दिन लाग्छु, मलाई तपाईँले दिन लाग्छ भने तपाईँको चेक जाँच पहिला जति गर्थ्यो त्यो सबै आफ्नै खर्चले गर्ने हो। भोलि अपरेसन भइसकेपछि मात्र अनुदान पाउने हो कि बिचमा लास्टमा गएर क्यान्सल भयो भने सिद्धियो, फेरि नेक्स्ट सुरु हुन्छ।
ओके, मिलेन भने सक्यो।
कारण त्यो कुराहरूमा पनि धेरै उ छ। त्यसकारण अब हाम्रो पोलिसी त्यस्तै छ कि रोग लाग्न नदिन, मैले अघि भने नि prevention is better than cure. School स्कुलमा चाहिँ एउटा लगबुक बनाऊ, वडा वडामा चाहिँ हरेक मान्छेको एउटा हेल्थ रेकर्ड होस्। त्यो कुराहरूमा चाहिँ हामीले इन्भेस्ट गर्नै सक्दैनौँ, गर्न चाहँदैनौँ, सक्दैनौँ नभनौँ चाहँदैनौँ। तर डायलिसिस, ट्रान्सप्लान्ट ल क्यान्सर लागिसकेपछि चाहिँ फ्री गरिदिएछ, प्यारालाइसिस भइसकेपछि चाहिँ उ गरेछ, त्यो कुराहरू गरेछ।
ओके, यो ठ्याक्कै मैले सोध्न खोजेको एन्सर चाहिँ के थियो भने ठ्याक्कै ट्रान्सप्लान्टमा खर्च कति हुन्छ?
लगभग तपाईँले 10 लाखदेखि 15 लाख जति चाहिँ तपाईँले छुट्याइराखेको हुन्छ कम्तीमा।
ट्रान्सप्लान्टले सबै औषधिहरू अनुदान बाहेक
हजुर, गभर्मेन्ट सबै गरेर अब अनुदान बाहेक, अनुदान अब होस् नहोस् यताउता गरेर त्यति चाहिँ तपाईँको मिनिमम हुनै पर्यो।
15 लाख। जस्तो यति लामो समयदेखि हजुर काम गरिरहनु भएको छ, किनभने हामीले ट्रान्सप्लान्ट सुरु गरेको नेपालमा गरेको 10 वर्ष भयो, तर हजुरको 20 वर्ष भयो यो क्षेत्रमा।
हजुर, लगभग 10 वर्षदेखि। हजुर
नेपालको ट्रान्सप्लान्टभन्दा हजुरको किडनी करियर नेपालमा लामो छ।
हजुर हजुर
त्यसले पनि गर्दाखेरि चाहिँ मलाई सुन्न मन लागेको कुरा, हामी हिजोको दिनमा त पछाडि नै थियौँ होला प्राविधिक रूपमा सबै कुरामा। आजको कन्डिसनमा हामी यहीँ ट्रान्सप्लान्ट गर्छौँ, देशकै प्रधानमन्त्री जस्तो मान्छेको हामी दुई दुईचोटि ट्रान्सप्लान्ट गरेका छौँ भने त्योभन्दा ठुलो इक्जाम्पल त के नै हुनसक्छ र?
हजुर हजुर
त्यो बाहेक अरू त लट अफ छ, लट अफ होइन। त्यस कारणले गर्दाखेरि हामी इक्विप चाहिँ कतिको छौँ आजको दिनमा अरूको कम्पेयरमा?
हजुर। अब किडनीको कुरामा है, किडनी रिलेटेड कुरामा चाहिँ नेपालमा चाहिँ सबै किडनीको चाहिँ A to Z कुराहरू चाहिँ नेपालमै हुन्छ है। एउटा चाहिँ अब किडनी बायोप्सीको चाहिँ जुन इलेक्ट्रोन माइक्रोस्कोप भन्ने हुन्छ त्यो बाहेक एक दुईवटा कुरा भयो। अब 100% 99, 95% चाहिँ हाम्रो नेपालमै कम्प्लिट हुन्छ कि। किडनीको एउटा छ भने नेपालको मान्छेहरूले चाहिँ विदेश जानै पर्दै पर्दैन है, त्यो पर्दै पर्दैन, नेपालमै पूर्ण रूपमा चाहिँ त्यसको चाहिँ निदान उपचार सबै हुन्छ।
हुन्छ,
यो प्रत्यारोपण लास्ट स्टेप भने प्रत्यारोपण त्यो सबै हुन्छ। त्यसकारण नेपालमा चाहिँ अरू कुनमा थाहा छैन मलाई अरू रोगहरूमा, तर किडनीको उसमा चाहिँ हाम्रो नेपालमा चाहिँ पूर्ण रूपमा चाहिँ यहीँनिर नै उपचार हुन्छ, छ,
वर्ल्ड क्लास सुविधा हामीसँग छ, किडनीको लागि बाहिर जानु परेन।
पर्दैन।
ओके, सो किडनी जोगाउनेदेखि त्यसले जोगाउन सकेन, त्यसले किडनी बिगार्यो, त्यहाँदेखि स्टेपहरू चाहिँ के के हो, त्यो हुँदै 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 इन्ड मोमेन्टसम्म हामी अहिले कुरा गऱ्यौँ, त्यो मान्छेले बचाउनेसम्म कुरा गऱ्यौँ होइन।
हजुर हजुर।
एउटा स्वस्थ मान्छे गयो, डेथ भयो, उसको किडनी कति समयसम्म ट्रान्सप्लान्ट गर्न मिल्छ?
यसो हो कि गयो भन्दामा ब्रेन डेथ हुन्छ कि होइन। ब्रेन डेथ भनेको मान्छे मर्यो भन्छ, तर हार्ट मान्छे मर्यो भने कसरी या डेथ भएको के त हार्टबिटहरू बन्द भयो, हार्ट बन्द भयो या मानसिक जुन कोमामा गएको छ होइन, त्यो कुराहरू पनि इम्पोर्टेन्ट कुराहरू हो। ब्रेन डेथ भएपछि त हामीले लगभग त्यसको उहाँको त लिन मिलिहाल्यो, या अनएक्सपायर सबै ऊ भइरहेछ भने जतिसम्म चाँडो भन्छौँ कि हामीले विथिन 6 आवर्स, विथिन 12 आवर्स त्यो निकालेर प्रिजर्भ गर्न सक्यो भने त्यो निका गर्ने होइन कि कतिवटा विदेशहरूमा फिल्महरूमा पनि देख्नु भएको छ नि, कहाँ एक्सिडेन्ट भएर सिधै गएर त्यहीँ गएर त्यहीँनिर काटेर निकालिदिन्छ त्यो कुराहरू। त्यो त अब फिल्मी अलिकति स्टाइलमा हुन्छ, तर त्यसलाई पनि व्यवस्थित वेमा गर्न सकिन्छ।
ओके।
त्यसकारण त्यसको लागि चाहिँ भनौँ न फ्लाइट के एकदम हेलिकप्टर्सहरू यिनीहरू गर्न सक्छ। त्यसलाई मैले भने यत्रो खर्च गरिरहेको छ, अर्बौँ अर्बको कुराहरू खर्च गरिरहेछ कि त्यो खर्च केसमा गरिरहेछ त? पोस्टमा के, पोस्टमा नचाहिने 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 ठाउँ त नभनौँ, हामीले जहाँ लास्टको कटडाउन उसमा मात्रै कि हामीले सिम्पल भाषामा भन्दा सबैलाई चामल बाँडिरहेछौँ कि होइन, चामल बाँडिरहेछौँ नि, त्यो अनुदान दिएको भने चामल दिएको जस्तै भयो कि।
हो, अघि एन्डमा।
तर म चाहिँ के भन्छु भने चामल दिने होइन, खेत देऊ न होइन, त्यहाँनिर रोप्ने गर्ने वातावरण देऊ। त्यो गर्न सक्यो भने त भोलि चामल त आफै उत्पादन गर्छौँ नि। एकैपल्ट चामल दिएपछि के भयो त, लास्टको मात्र दियो कि, पहिला खेत दिएपछि त आफै रोप्छन्, आफै गर्छन्, आफै खान्छन् नि। भनेपछि इनिसियल स्टेज चाहिँ केही गर्दैनन् होइन, एकैपल्ट लास्ट स्टेजमा त्यो भनेपछि त चामल यति गर्न त त्यो त कति दिने त, त्यो त नन ऊ होइन नि त।
क्योरको टाइममा हेर्नु पर्यो।
आफूले रोप्न सक्यो भने त आफूले उत्पादन गर्न सक्यो नि, खर्च कम लाग्छ। तर होइन, एन्ड स्टेजमा मात्र दिएको छ कि।
ओके।
त्यसले गर्दा त कहिले हाम्रो नेपाल जस्तो गरिब देशले कति थाम्छ? जुन यो बिमाको कुरा गरेको छ, यो डायलिसिस गरेको छ, यो त is getting in एकदम नराम्रो स्टेजमा पुगिरहेछ होइन। भोलि एउटा मन्त्री बनेर आउँछ, ल यो भनिदिन्छ, यो भाषण दिन्छ, त्यो भाषण दिन्छ, तर how benefit is that, त्यो कुराहरू त कसले बुझ्दैन कि। यसमा चाहिँ एकदम ठुलो पोलिसिसहरू छ।
ओके, सो ओभरअल किडनीको बारेमा होइन, किडनी रोगको बारेमा, यसलाई बचाउनेदेखि लिएर यसको उपचारदेखि लिएर सब लगभग ओभरअल हामीले बुझ्नुपर्ने कुराहरू क्लियरली हजुरले भनिदिनु भयो होइन।
हजुर
सो यो सबै कुराहरू सेयर गरिदिनु भएकोमा एकदम एकदम धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट, हाम्रो टिमको तर्फबाट धेरै धन्यवाद कि जो नेपालमा बसेर नेपालमै पढेर यही क्षेत्रमा विगत 20 वर्षदेखि काम गरिरहनु भएको छ होइन। तपाईँको त्यो अनुभव, तपाईँले त्यो लिएको ज्ञान, तपाईँले यहाँ बटुल्नु भएको अनुभव, त्यो दक्षताको आधारमा चाहिँ यति धेरै कुराहरू हामीलाई सेयर गरिदिनु भयो कि हामी लगायत जसले हामीलाई सुन्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ एटलिस्ट यो रहेछ है, किडनीको फ्याक्ट चाहिँ यो हो, यसको मेकानिजमदेखि लिएर यसको चाहिँ प्रिभेन्सनदेखि लिएर होइन क्योरसम्मको कुराहरू के के हो भन्ने हामीले चाहिँ हजुरबाट ज्ञान पायौँ। यसको यो सब कुरा सेयर गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट।
हजुर, Thank you so much, मलाई यो बोल्नमा मौका दियो र भनिहालेँ नि तथ्य होइन, राइट कुरा राइट पर्सनबाट सुन्दा नै सबैभन्दा राम्रो हुन्छ। त्यसकारण एटलिस्ट अब म आफू किडनी रोग विशेषज्ञ भएर किडनीको बारे बोल्न पाउँदा या आफ्नो अलिकति बुझेको ज्ञान प्रदान गर्न या सेयर गर्न पाउँदा चाहिँ खुसी लाग्यो। एटलिस्ट होपफुली यसले गर्दा 5-10 जना भयो या धेरै जस्तो मान्छेलाई पनि एकजनालाई भए पनि फाइदा गर्छ भने एकदम खुसी दिन
एकजना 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 कोही यो हाम्रो कुराहरू सुनेर, हाम्रो गफ सुनेर उसले आफ्नो किडनी बचाउँछ भने सक्सेस भयो, हामी सक्सेस भयौँ, हामी सक्सेस भयौँ।
एक त्यो नै हाम्रो लागि सक्सेस एकदम एकदम। हजुर
अब धेरैले हुन्छ नि त्यो बोनस हो हाम्रो लागि।
एकदम हजुर।
So thank you, thank you so much for your time.
यो thank you so much for having me.
Thank you.